यति बेला हामी कप्पन पैँटारमा रहेको निगालो होमस्टे एन्ड रेस्टोमा छौँ। आज यहाँ खोटाङ दुबे डाँडाटोले घोण्डे दाजुभाइहरू तथा ज्वाइँ छोरी चेलीहरूको रमाइलो जमघट रहेको छ। यस जमघटको स्पोन्सर भर्खरै युकेबाट छुट्टीमा आउनुभएको आदरणीय टङ्क काकाले गर्नुभएको हो।
यता गुना काकी हुनुहुन्छ, उता हाम्रो भाउजू, पुष्पहरूको भाउजू। यहाँ काकालाई स्वागत गर्दै हुनुहुन्छ लु। ओके दिदी, आज हाम्रो
हो हो भाउजूले।
कस्तो लागिरहेछ आज हाम्रो डाँडा टोले चेलीबेटी दाजुभाइ सबै भेटघाट भइरहेछ? बुझ्यो तपाईँलाई खुसी लागिरहेछ?
भनेको राम्रै चार हातमा टेकेर आएको अनि
खुसी लागिरहेछ तपाईँलाई?
हजुर नानी।
तपाईँलाई
एकदम रमाइलो लागिरहेछ।
रमाइलो, हाम्रो दाजुभाइहरूको यो यस्तो खालको ग्यादरिङ चाहिँ पहिलोचोटि हो होइन, खुसी
खुसी लागिरहेछ?
यति राम्रो आयोजना गर्नुभएकोमा यति बेला चाहिँ मैले मेरो माधव दिदीलाई मिस गरिरहेको छु।
हजुर हजुर
उहाँ पनि भएको भए झन् चार चाँद लाग्थ्यो, तर it's okay.
हजुर। कस्तो फिल भइरहेछ काका आज यहाँ?
एकदम एकदम कति राम्रो छ, अझै मेरो रमाइलो हुने बाँकी छ, अझै मेरो है बाँकी छ, अब एकछिनमा आउँछ मेरो पालो।
तपाईँको कला देखाउनु बाँकी छ, बाँकी छ।
मैले एकदम सामिप्यता अब आफ्नै आफ्नो होइन, त्यसमा पनि स्पेसल्ली डाँडा टोलको घोण्डे दाजुभाइ तेरो दिनेहरू छ।
दुई चार सौ। हजुर हजुर।
अब रमाइलो लागेको छ, खुसी लागेको छ। यो
कहाँ फिल भएको छ?
एकदम मजा।
हजुर
अब काकाले यत्रो उहाँदेखि नै सम्झेर आउनुभयो, बागधारालाई सँगालेर ल्याउनु भयो है।
हजुर हो, बिर्सनु भएन नि आफ्नो बागधारा गाउँठाउँलाई होइन?
बागधाराको पानी खानेदेखि सबै सँगाल्नु भयो काकाले।
धन्यवाद। यता फुपू फुपू हुनुहुन्छ बा हाम्रो, कस्तो फिल भइरहेछ फुपू हजुरलाई?
कस्तो छ भनेर
एकदम रमाइलो,
अहिले रमाइलो गर्नु बाँकी नै छ है फुपू?
अझै बाँकी हो। एकदमै खुसी लागिरहेछ। Thank you काकालाई है।
हजुर
अनि भाइको रेस्टुरेन्टमा फेरि आउन पाएको डबल खुसी आयो।
दिदी रस ल काका लिनुहोस् है, लिनुहोस् ल। ल अङ्कल ठिक छ।
थरी थरी के अरे सन्तान थरी थरीका भन्ने भएको छ नि त। हाम्रो डाँडा टोलमा पनि दाजु साहित्यकार अनि अर्को भाइ के चाहिँ गीतकार भइसक्यो, यो युट्युबर भयो होइन, यो चेलीहरू नाच्ने मात्रै ड्याङ्की ड्याङ साहित्यकार प्लस नाच्ने होइन।
मारो मारो।
यहाँ त कारै कार भइसक्यो सबै होइन। यो सबै कारलाई एकचोटि ताली लगाइदिउँ नि त, एक्सर्साइज नै पुग्छ। ल
र घट लागेको खण्डमा, एकदम दिलचस्पी लागेको खण्डमा ताली पनि बजाउनु होला है। कसको के पो लाग्छ दैव लागेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्रै किन बस्नु सबै भागेपछि, म मात्रै किन बस्नु सबै भागेपछि, कसको के पो लाग्छ दैव लागेपछि।
वाह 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 वाह।
भुइँचालोले केही बाँकी राखेन त 72 सालमा है, 90 सालमा भुइँचालोले केही बाँकी राखेन त, म मात्र किन वारी सबै पारी नागेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
दिदीको कविताको शीर्षकै दुबेकोल। तपाईँ हामीलाई अब छर्लङ्गै यहाँबाट दिदीले बोकेर लगेर दुबेकोलमा पुर्याइदिनुहुन्छ। हेर्नु त, त्यो दिदी सँगसँगै लता दिदीले नि भन्नुहुन्छ। ल यो जोडीको त कडाइ छ नि भाइ र जोडी।
रावा खोला भन्दा माथि एउटा सानो टोल, रावा खोला भन्दा माथि एउटा सानो टोल, बसिरहन्छ मनभरि हाम्रो दुबेकोल, बसिरहन्छ मनभरि हाम्रो दुबेकोल। वरिपरि डाँडा पाखा तल बेसी डोल, वरिपरि डाँडा पाखा तल बेसी डोल, नाचिरहन्छ भरि हाम्रो दुबेकोल, नाचिरहन्छ मनभरि हाम्रो दुबेकोल।
भनेको काकाहरूलाई चाहिँ गोरु चराउनु जाँदा कहाँ सुर्ती बेरिदिनुहुन्थ्यो अरे क्या दिदीहरूले, आली लाउनु जाँदा सुर्ती हेर्नु त, आली लाउनु जाँदाखेरि पहिले सुर्ती बेरेको उपलक्ष्यमा दिदीलाई ताली लगाइदिउँ त।
ताली।
दिदीलाई याद छ। त्यसैले हाम्रो परिवार सधैँ यसरी नै फलोस् फुलोस्, हामी फ्यामिलीहरू सधैँ यसरी हाँसी खुसी जिउन पाइयोस् होइन, मागेर खान नपरोस् हाम्रो परिवारले एकमुष्ट हेर्नु त हामी कति एकीकृत छौँ होइन, हुन्छ है होइन। हामीलाई चाहिँ गाउँको त्यति साह्रो घटनाहरूमा 52
ल छत्र दाइ यहाँ
हाम्रो है। ल पानी कति बजे बोक्थ्यो अरे?
12-1 बजे नै उठेर।
12-1 बजे उठ्यो, त्यहाँबाट अन्त फेरि गयो आग्रे खोला जानु छ कि बागधारा जानु छ कि
ए बागधारा।
हो सही हो, सही हो। आफ्नो अनुभव बताउनु।
बागधारामा
बागधारामा पानी सानो भइगयो, जङ्गल बढेको रहेछ गाउँमा। हामी अस्ति भर्खर गएर आएको। हामी यो सहरमा हाइकिङ गर्दा गर्दा नि यस्तो सानो जङ्गलमा नि क्या खुसी भएर हाइकिङ गर्थ्यौँ। हाम्रो गाउँ त यस्तो राम्रो भएर छ त मलाई चाहिँ त्यस्तो लाग्यो है। म र यादव दाजु चाहिँ त्यो कमल दाई नै हुनुहुन्थ्यो, पुरा जङ्गलमा हिँडेको त यो काठमाडौँको जङ्गल त के जङ्गल ल बाफ्रे, हाम्रो गाउँ त यति जङ्गल भएछ, मजा लाग्यो होइन। मिस नगर्नु होला है त्यो अवसर। पहिले त हामीलाई त्यो वाक्क दिक्क लाग्थ्यो घाँसघारीहरू बाँसघारी जङ्गलहरू, अहिले त त्यही रमाइलो लाग्ने भयो नि त।
गर्दैन।
मान्छेलाई जे छैन त्यही चाहिन्छ नि।
सही हो।
मामालीको तारिफ गर्नुमा चाहिँ पछि हट्नु हुन्न। मामाहरू भनेपछि र मामाको छोरा भनेपछि त ढोगेको ढोगेको
फुपूको छोरी हो नि त, फुपूको छोरी हो नि त दाजु।
फुपूको छोरी हो। मलाई त अब सोल्टिङ आइज त भनिहाल्नुहुन्छ हेर्नु त लु,
पनि यादहरू छ मामाहरूको, त्यो धेरै रमाइलो खालको छ क्या। त्यो अहिले बयान गऱ्यो भने कम्तीमा पनि धेरै पनि नभए 7 घन्टा जति चाहिँ लाग्छ। माइलामा मामा माइजमा क्यारम सोकै भनौँ है, उहाँले भन्नुहुन्थ्यो जुठोमुखले कुरा नगर्दा बुढा सुब्बामा अब हेर्छ नि त जोखना होइन, अब कलिजो हेर्दाखेरि है कसले पूजा हेरिरहेको छ कलिजो जुन भन्ने रानी मासै त्यहीँ छोडेर आउनुपर्छ भन्नुहुन्थ्यो है। एउटा सुन्दर यादै।
गर्नुपर्छ। अब एउटा अवसर चाहिँ ज्वाइँ चेलालाई दिउँ क्या ससुरालीको तारिफ गर्नु लागि, कि कसो होला यो कार्यक्रम ठिक?
हो हो सही।
मावलीहरूको ससुरालीहरूको अनुभव सुनाउने क्रममा सबैभन्दा पहिले मेरो विवाह हुनु पूर्व नै मेरो मम्मी साह्रै डेभलपमेन्ट हुनुहुँदो रहेछ कि अहिले यसो बुझ्दा। मेरो बहिनीको अनि तलबाट माथि गएर माथि बसेपछि लु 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 मलाई त्यो तातो झोल छिटो छिटो।
खै ताली लगाएको मालिकको
तातो झोल छिटोले छिटोले भनिसक्नु पऱ्यो।
सुन्नु भएन कि क्या हो?
हाम्रो टोलमा हाम्रो वारिपारि आसपासमा पढालेखामा कोही हुनुहुन्थ्यो भने हरिकाजी मामा नै हो। अनि जागिर खाने क्रममा पनि उहाँले यति धेरै जागिर कोही बेला जिसियो बनेर पनि उहाँ रहनुभयो, भूमिस्तार कार्यालयमा रहनुभयो।
खेल्नुहुन्छ अरे हाम्रो काकाले। अनि नेपाल गाउँ र डाँडा गाउँ भलिबल खेल्दाखेरि चाहिँ हाम्रो काका नै आयो भने चाहिँ हामी डाँडा गाउँले जित्छ अरे भन्थ्यो क्या बिचरा। हेर्नुहोस् ठाउँ परिवेशले हामी यत्रो अब होइन सहरमा आएपछि त यस्ता कुराहरू बिर्स्यौँ, तर गाउँमा त्यस्तै त हुन्थ्यो नि।
सही हो, सही हो, एकदम सही हो,
काकालाई अनि काकाहरूले चाहिँ भलिबल ल्याउने, अनि अब लाहुरेहरू गाउँमा आए, काकाहरू दाईहरू बाहिर विदेशबाट आएर बल ल्याउँदाखेरि त्यो बल समाएर घरमा राख्नु चाहिँ हामीलाई चाहिँ लुछाचुडी हुन्थ्यो कि। भन्नुभएको जस्तो आमाहरूले चाहिँ बाबुहरूलाई एकदम नियन्त्रणमा राखेको रहेछ क्या, च्याप्पै समाएर खबरदार तँलाई भनेर होइन, त्यो दिन रहेछ नि त होइन।
सही हो, सही हो, सही हो,
अनि वैशाखी पुण्य आएपछि, वैशाखी पुण्य अरू बेला भन्न पाउँदैन थियो बाबुहरूले, वैशाखी पुण्य आएपछि चाहिँ डाङ्ग्रे आयो भनेर हाम्रो छोरीचेली हाम्रो बुढीहरूको चाहिँ मुख चाहिँ नलाग्दो रहेछ, अलि लाग्ने बनाइदियो भगवान् पितृहरू भनेर आशीर्वाद माग्थ्यो अरे क्या। यो हो त, त्यसो भन्नुहुन्थ्यो अरे। अस्ति भन्न म हाँस्दा हाँस्दा हाम्रो चाहिँ अब श्रीमतीहरूको मुख लागेन, लौ त अब डाङ्ग्रे आएर चाहिँ छिटो मुख लाग्दियो, लाटो भयो के भयो प्रभु भन्थ्यो अरे क्या बिचरा।
सही हो, सही हो।
त्यसो भन्नुहुन्थ्यो अरे हाम्रो बाबु बाजेहरूले पुर्खाहरूले। अस्ति पनि पूजामा गइयो,
यो कुरामा सत्यता छ है त, यो कुरामा सत्यता छ।
यो कुरामा सत्यता छ होइन। यो कुरा एउटा छोटो भनिहाल्छु है म। रामदेवी फू हुनुहुन्छ, ल रामदेवी फू चेलीलाई पनि दर्शन गर्नु त सबैले ताली लगाइदिउँ है।
फुपू उठ्नुहोस्, एकचोटि उठ्नुहोस् फुपू।
फुपूले मलाई के, हामी फुपूहरू अलिकति मात्रै सिनियर होइन, अनि बाख्रा हेर्न जाँदाखेरि फुपूले मलाई अहिले त वास्तवमा भन्यो भने त सहरमा पो टाढा भइयो त होइन, गाउँमा हुँदा त फुपूले होइन, अब हामीलाई फुपू अलि ठुलो, हाम्रो फुपू एकदम सुकरी। यो फुपूले मलाई फुपूको सबैभन्दा याद आउने कुरा चाहिँ के भने आग्रे खोलामा नुहाउनु जाँदा फुपूले यस्तो ढाड मारिदिनुहुन्थ्यो नि है, कति माया गरे क्या, पहिलेको त्यो माया भन्ने कुरा कति याद आउँछ है तपाईँ हामीलाई होइन। अब अहिले फुपूले अनि मलाई 3-4 वर्ष अगाडि एकचोटि कहाँ भेट्नु भएको थियो पिकनिकमा, यसको यहाँ महिला आएछ भने यस्तो गरिदिनु भयो क्या, त्यतिखेर मलाई त्यहाँको याद आयो क्या हेर्नु है।
आज यो पैँयटारको बस्तीमा हाम्रो श्रद्धेय ससुरा टङ्क गुरुङद्वारा आयोजित यो पारिवारिक भोजमा हामी आउन पायौँ। हाम्रो परिवारको तर्फबाट र यहाँ उपलब्ध सहभागीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले जुन हाम्रो समाजहरू अहिले जुन ठाउँमा जन्मियौँ त्यो ठाउँमा हामी छैनौँ। हामीले हाम्रो संस्कार, संस्कृति, सभ्यता, परिवारहरू बिर्सिँदै गइरहेको परिस्थिति छ। यो बिचमा यसरी ग्यादरिङहरू नगराए मान्छेले मान्छेहरू चिन्न सक्दैनन् र उसको उन्नति, प्रगति, उसको दुःख सुखमा सहभागी हुन पाउँदैन र यो यसरी जुन मौका प्रदान गर्नुभयो यसको लागि आभार व्यक्त गर्दछु। अरू
यहाँ उपस्थित सबै घोण्डे गुरुङहरूलाई चाहिँ मेरो ससुराली हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्ते छ। बागधाराको पानी खानु बोलाउनु भएको थियो, तर आज मैले आकाशधाराको पानी खानु परेको छु। यहाँ साह्रो रमाइलो भयो, मैले मात्रै खाएन, मेरो सबै परिवारले पनि आकाशधाराको पानी पिउनु पाएका छौँ, खुसी लागेको छ। जस गुरुङहरू सोझो हुन्छ, भेडा हुन्छ, मलाई साह्रै मनपर्छ। अनि एक कुरो हुन्छ, लागेपछि लागे लागेको हुन्छ।
सही हो।
हुन त म कोलडाँडा तपाईँहरू कति जानुपट्टि जानुभयो, म चाहिँ 7-8 चोटि गइसकेको छु पहिला नै,
7-8 चोटि। आम्मा ल,
धेरैचोटि गइसकेको छु, त्यो सबै डुलिसकेको छु। म चाहिँ विशेष अनुसन्धानको क्रममा नेपालको सारा भूभागहरूमा डुल्दै जाँदाखेरि चाहिँ यो कोलडाँडाहरूदेखि लिएर तपाईँको त्यो माथि भाते ढिब्रीदेखि लिएर कता र सबै गुरुङहरू मैले देखेँ। तर घोण्डे गुरुङको चाहिँ एउटै खतरा बानी रहेछ, वर्षमा एकचोटि जमघट गर्ने चाहिँ साह्रो राम्रो बानी छ। यो घरि पिकनिकमा बोलाउनुहुन्छ मलाई, घरि कहाँ बोलाउनुहुन्छ। अनि देउसीरी खेल्ने हेऱ्यो पनि त, देउसीरी खेलेको हेर्नु पनि लग्यो मलाई, जाउँ हाम्रो दुबेकोलकोहरूले के अरे देउसीरी खेलेको हेर्नु जाउँ भनेर लग्यो मलाई भने गुरुङले। हेरे यस्तो खतरा खेल्दो रहेछ, नदिएसम्म जाँदा जाँदैन रहेछ क्या। अनि पछि दिँदा पनि कस्तो खालको भने छोरैले नमान्दो खालको रहेछ, भएर उसलाई खुसी हाल्ने खालको साह्रो रमाइलो लाग्यो त्यो चाहिँ है। र तपाईँहरूले यो आयोजना गर्नुहुन्छ वर्ष।
म दुबेमा अलिकति परिचित नै, सबैले माया गर्ने ज्वाइँ हुँ।
सही हो। हो।
अनि धेरै कुराहरू ससुरालीको भाँड बखान गर्नु।
छुट्न मन थिएन, समयले साथ दिएन, छुट्न मन थिएन, समयले साथ दिएन, फेरि फेरि भेटौँला, फेरि फेरि भेटौँला।
जति जम्मा भयौँ सबैमा साइनो अनुसार मेरो नमस्कार, ढोक, आशीर्वाद। एकमुष्ट छोरी ज्वाइँ चेलीबेटी सबैमा मेरो नमस्कार। र अब गाउँमा तपाईँ हामी कोही पनि रहेनौँ, काठमाडौँ आइपुग्यौँ। अनि गाउँको जस्तै वातावरण त काठमाडौँमा खोजेर पनि पाइँदैन है। गाउँमा बस्दाखेरि तपाईँ हामी नै हो, अर्कै खालको माया ममता थियो।
हो, सही हो।
अब काठमाडौँ आएपछि अलिक फरक पर्दो रहेछ, तर अब त्यही गाउँको माया लाग्छ, त्यही ठाउँको माया लाग्छ। मिल्ने भए चाहिँ फर्केर सबैजना जाउँ र त्यही पहिलाकै जस्तो जीवन बिताउँ जस्तो लाग्छ।
हो, सही हो, सही हो।
तर अब।
लाएको माया छुटाउ कसरी। हेलो हेलो, यता गुना काकी हुनुहुन्छ, उता हाम्रो भाउजू, पुष्पहरूको भाउजू,
हाम्रो काजी दाई, नवराज दाई, सबै दाई उत्कृष्ट गोलकिपर।
हाम्रो IT विशेषज्ञ नवराज दाई यहाँ सेलरोटी लगाउँदै हुनुहुन्छ।
जसले खान्छ सेलरोटी? ए सकिहाल्छ नि त्यति।
हेलो कमल दाई, दर्शन कमल दाई।
बाँकी रह्यो भने भाइहरू खान्छ नि। भाइ भनेको यस्तो हो। यो पहेँलो चाहिँ अलिक मिठो थियो, पहेँलो कम भएछ। सेल कसले पोलेको अरे सेल?
दामी छ। ओके,
दामी छ, दामी छ। ए भाउजूले पोले हो रोटी?
हजुर
कसले पोले रोटी हो?
हो हो, भाउजूले हो।
पढाइ बोलेछ नि त।
अन्नपूर्ण,
अन्नपूर्ण सेल रोटी हो।
यता हाम्रो भोला दाई, दर्शन दाई welcome छ। आज डाँडाटोले घोण्डे दाजुभाइको चेलीबेटीहरूको भेटघाट छ होइन भाउजू? कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ?
खानु पनि भावै गरिरहेछ।
खानुपर्छ नि, खानुपर्छ। ओ बहिनी पनि हाँस्दैछ मलाई देखेर। हजुर, ए हाम्रो गोविन्द दाई, हेलो दाई। यता हाम्रो काकी, कस्तो लागिरहेछ?
एकदम रमाइलो। हाम्रो दाजुभाइहरूको यो यस्तो खालको ग्यादरिङ चाहिँ पहिलोचोटि हो होइन।
हजुर।
अब फेरि फेरि पनि यस्तै ग्यादरिङ गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
Thank you. यहाँ जौलेर बोजू, बोजू दर्शन गरे, ढोक गरे भिडियोबाट है बोजू। कस्तो लागिरहेछ आज हाम्रो डाँडाटोले चेलीबेटी दाजुभाइ सबै भेटघाट भइरहेछ बोजू, तपाईँलाई खुसी लागिरहेछ?
रमाइलो लागेको छ नानी, रमाइलो।
के के खानुभयो त तपाईँले? सेलरोटी चपाउँछ तपाईँको दाँतले बोजू? ए राम्रो, तगडा हो नि त बोजू है। आम्मा, यता हाम्रो बढियामा हुनुहुन्छ, बढियामा ढोक गरे, बढियामा रामदेवामा बढियामा हुनुहुन्छ यहाँ।
जय जय हो।
बढियामा तपाईँलाई कस्तो लागिरहेछ? हामी सबैजना भेटघाट भइरहेछौँ आज दुबेली डाँडाटोले घोण्डे दाजुभाइहरू। दुई शब्द भन्दैन।
भेट्नु भनेर त राम्रै चार हात पाउ टेकेर आएको, अनि भेट्नु लागि त आएको।
खुसी लागिरहेछ तपाईँलाई?
धुमधाम
पानी पऱ्यो तै पनि अहिले हामी पानी क्रस गरेर आयौँ है, रह्यो खुसीलाई।
रह्यो अहिले त रह्यो।
यता फुपू हुनुहुन्छ, यहाँ जौलारको फुपू। केही छ फुपू तपाईँको भन्नुभयो भने कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
मेरो त केही छैन खासै।
यहाँ हाम्रो फुपूको छोरी यहाँ दिदी, केही छ आज कस्तो लागिरहेछ तपाईँको यहाँ?
ल मामालाई धेरै धेरै धन्यवाद यति राम्रो आयोजना गर्नुभएकोमा। यति बेला चाहिँ मैले मेरो माधव दिदीलाई मिस गरिरहेको छु, उहाँ पनि भएको भए झन् चार चाँद लाग्थ्यो।
हजुर हजुर हजुर
तर it's okay, अब सबैले अब होइन यसो जम्मा भएर सबैलाई जमघट गराउनु भनेको त राम्रो कुरा हो।
हजुर।
यो पहिलो उहाँले चाहिँ ब्रेक
तपाईँको यो माउली टोल पऱ्यो होइन, माउली टोलीको?
यस, धेरै धेरै रमाइलो लागेछ।
ओके, thank you काका। ए दिनेश काका, जौलार काका, कस्तो फिल भइरहेछ काका आज यहाँ?
हेलो हेलो, एकदम एकदम कति राम्रो छ। अझै मेरो रमाइलो हुने बाँकी छ, अझै मेरो है बाँकी छ।
तपाईँको कला देखाउनु बाँकी छ,
अब एकछिनमा आउँछ मेरो पालो।
बाँकी छ। ओ यङ गाइजहरू, मेरो ब्रदर, my lovely lovely ब्रदरहरू, भाइहरू, के छ खबरहरू? निमेश गुरुङ हो जौलेहरूको कान्छी फुपूको छोरा, उहाँ जौलेहरूको दिनेश काका कान्छा छोराको छोरा, जौलेहरूको नाति सन्देश गुरुङ, यता निमेश गुरुङ, यता विनोद काकाको छोरा रोशन। परिचय दे भाइ, आफै भन्नु।
के रे, के दिनु रे?
रोशन गुरुङ।
परिचय। ए परिचय।
ए दाजु हुनुहुन्छ, दाजु दिदी दर्शन दाइ, के छ दाइ आज कस्तो फिल भइरहेछ तपाईँलाई?
हेलो भाइ,
हाम्रो डाँडाटोले घोण्डे दाजुभाइ भेटघाट भएको छौँ,
एकदम चिल भाइ, मजा भइरहेछ है।
बाँकी छ मजा हुनु अझै है।
कोक खाइरहेको छु यतै होइन।
हाम्रो दाइ IT विशेषज्ञ हुनुहुन्छ, नेपालकै चर्चित IT विशेषज्ञ आदरणीय दाइ नवराज गुरुङ हुनुहुन्छ यहाँ।
चर्चित चाहिँ प्रयोग थप्दिस्, ठिकै छ, चर्चित हुने विषयमा
चर्चित हुँदो रहेछ, मैले थाहा भइसकेको छ, त्यो एकदम वास्तविक हो। उता हाम्रो सीताराम भेनाजु हुनुहुन्छ, भेनाजु दर्शन गरेँ भिडियोबाट है। भेनाजु कस्तो फिल भइरहेछ भेनाजु, ससुराली गाउँको यस्तो माहौलमा आउनु भएको छ?
ठिकै छ। ससुराली टोलीको इन्भाइटमा जुन फ्यामिली ग्यादरिङ मौका पाएँ, यसको लागि आयोजकलाई हार्दिक आभार र यो खालको रेस्टुरेन्ट पनि देख्न पाएँ।
हजुर
सानसानो कार्यक्रम ग्यादरिङ गर्नु ठिकै हुने रहेछ।
हजुर,
धेरै धेरै धन्यवाद सबैलाई। साउने सङ्क्रान्ति भलै भयो भने शुभकामना।
Thank you भेनाजु, ल इन्जोय गर्नु होला।
सानमीलाई हेर त,
यहाँ दाइ हुनुहुन्छ, यहाँ जित कुमार दाइ, दाइ दर्शन दाइ, यहाँ हाम्रो कमल दाइ हुनुहुन्छ।
आदर भन्छ, आदर भन्छ नि
हजुर, भान्जाहरूलाई कस्तो कोही त छुट्याउनै भएको छैन अहिलेसम्म। भान्जालाई परिचय देऊ त, भान्जा कसको छोरा हो?
दिदीको छोरा
ए दिदीको, ए सानो भान्जा हो, शान्ता दिदीको कान्छा छोरा।
शान्ता दिदीको कान्छा छोरा आदर।
तिम्रो भान्जा, तपाईँको नाम?
यता भान्जी हो?
भान्जी हो, सानो छोरी चिन्दैन।
ए छोरी सान्वी गुरुङ। आहा, उसले त कति मिठो कविता भनेको थियो नि त, कस्तो बिर्सेको। सान्वी गुरुङ हाम्रो नवराज दाईको छोरी है।
काकालाई अपडेट हुन अनुरोध गर्छु भन्छ।
ए यहाँ भाउजू पनि, भाउजू सुशीला भाउजू, हाम्रो विश्वभरको बुहारी नवराज दाईको जीवन सङ्गिनी हाम्रो भाउजू हुनुहुन्छ। भाउजू कस्तो फिल भइरहेछ? धेरैमा देख्यो नि तपाईँलाई त, हाम्रो प्रोग्रामतिर कमै देखिन्छ नि, किन आज त देख्नुभएको छ, एकदम खुसी लाग्यो। कस्तो फिल भइरहेछ आज भाउजू?
रमाइलो भइरहेछ भाइ,
हजुर होस्, ओके, इन्जोय गर्नु होला भाउजू।
म एक्लै भए
ओहो दिदी, यहाँ फुपूहरू नमस्ते, फुपू फुपा यहाँ सबैलाई नमस्ते, सबैलाई नमस्ते।
अरू अरू छ होइन।
अङ्कल यहाँ अङ्कललाई चाहिँ विशेष आज हाम्रो यस कार्यक्रमको स्पोन्सर हाम्रो टङ्क काका युकेदेखि छुट्टीमा आउनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्ते बाबु।
काका, यो माहौललाई तपाईँले कस्तो फिल गर्नु भएको छ? यहाँ सबैजना भेटघाट भइरहेछ, दुई चार सौ।
मैले एकदम सामिप्यता अब आफ्नै आफ्नो होइन, त्यसमा पनि स्पेसल्ली डाँडा टोलको घोण्डे दाजुभाइ 13 दिनेहरू छ।
हजुर हजुर,
अब रमाइलो लागेको छ, खुसी लागेको छ। एउटा फेरि भेटौँला है।
काकालाई हामीले हस् हस्। यता हाम्रो दिदी हुनुहुन्छ, पँधेराहरूको दिदी। दिदी कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो नि युकेदेखि
हामी सबैजना डाँडा टोले, अब हुनु त अहिले हामी गाउँमा छैनौँ, काठमाडौँमा जति थियौँ त्यति डाँडा टोले दिदीबहिनी दाजुभाइ भेटघाट भएको छौँ होइन। तपाईँलाई कस्तो फिल भएको छ?
एकदम मजा।
हजुर
अब काकाले यत्रो उहाँदेखि नै सम्झेर आउनुभयो, बागधारालाई सँगाटेर ल्याउनु भयो है।
हजुर हो, बिर्सनु भएन नि आफ्नो बागधारा गाउँठाउँलाई होइन।
गहिरो ठुल्ठुलो बागधाराको पानी खाने जति सबै सँगाट्नु भयो काकाले।
धन्यवाद। यता फुपू हुनुहुन्छ बा हाम्रो, कस्तो फिल भइरहेछ फुपू हजुरलाई?
अब दुबेको कस्तो छ भनेर होइन।
एकदम रमाइलो।
अहिले रमाइलो गर्नु बाँकी नै छ है फुपू।
अझै बाँकी हो।
Thank you फुपूहरू आउनुभएछ। यता फुपा हुनुहुन्छ, फुपा त दर्शन गरेँ भिडियोबाट। फुपा कस्तो फिल भइरहेछ हजुर फुपा? दुई चार शब्द राखिदिनुहोस् तपाईँलाई।
रमाइलो छ।
रमाइलो छ। हस्, thank you thank you.
बागधारा पानी खुवाउनु बोलाउनु भएको छ, आकाश धाराको पानी खाँदैछ हामी।
हजुर हजुर, बागधारा सम्झिने, बागधारा पुग्नु भएको छ फुपा तपाईँ? हजुर पुग्नु भएको छ।
म पुगेको धेरै 7-8 चोटि पुगेको।
कतिचोटि पुग्नुभयो दुबे गाउँ? ओहो ल, तपाईँलाई धेरै धेरै धन्यवाद। 7-8 चोटि दुबे गाउँ पुग्नु भएछ है।
हामीभन्दा धेरै है।
बागधाराको पानी रियल बागधाराको पिउनु भएको छ? हजुर, किन पुग्नु भएको भलो भनिदिनुहोस् अब। 7-8 चोटि पुग्नु भएछ दुबे गाउँ डाँडा टोल।
खोज्दै पुगेको नि हामी
हजुर, जीवन सङ्गिनीले तानेर हो। हस्, thank you thank you. भान्जाहरू हुनुहुन्छ होला यहाँ?
भान्जा भान्जी अब उनीहरू मोडर्न भयो, गाउँघर केही थाहा छैन उनीहरूलाई है।
हजुर भान्जा हुनुहुन्छ। ए हजुर, ए छोरा छोरी होइन? हजुर, thank you thank you thank you. ल लिनुहोस् है, के कसो छ है, इन्जोय गर्नु होला। हुन्छ, यता हुनुहुन्छ दिदीहरू, हेलो नमस्ते सबैजनालाई, ल स्वागत छ। उहाँ देवकी दिदी हुनुहुन्छ, उहाँ सन्जिमा दिदी देखिरहेको छु, हाम्रो सोल्टी हुनुहुन्छ यहाँ, रामकाजी भेनाजुलाई देखिरहेको छु, कुमारी दिदी हुनुहुन्छ यहाँ, त्यस्तै गरी हाम्रो काकी, तपाईँलाई मैले अलिक चिन्छु। नमस्ते नमस्ते दिदी, कस्तो फिल भइरहेछ यसरी सबैजना भेटघाट भइरहेछ?
खुसी लागिरहेछ। काकाले आएर युकेदेखि यहाँ बोलाउनु भएकोमा हामीलाई खुसी, धेरै खुसी छौँ।
हजुर खुसी हुनुहुन्छ?
काकालाई बधाई।
खानु जे जस्तो भयो नि जमघट यसो रमाइलो हुन्छ आफ्नो गाउँठाउँको भेटघाट हुँदा होइन?
खाना नि राम्रो छ।
हो, खाना नि राम्रै छ।
हाम्रो डाँडोटोले आउँछ अनि सबै रमाइलो भएको छ।
हजुर हजुर,
अब नचिने पनि बच्चाहरू थियो, अब बुढा भइसकेको छ, चिन्दैन म चाहिँ,
हो नि, त्यही भएर त यसरी भेटघाट गर्दै गयो भने चिनिन्छ नि है।
त्यही भएर आएको म।
हस्, thank you. यहाँ काकी हुनुहुन्छ, त हाम्रो कुमारी दिदी, यहाँ हाम्रो सन्जिमा दिदी एकदमै एक्टिभ हुनुहुन्छ। दिदी कस्तो फिल भइरहेछ दिदी? हाम्रो चेली डाँडाटोले चेली आज आउनु भएको छ होइन, दुबे गाउँको डाँडाटोलेहरूको भेटघाट कार्यक्रममा होइन, कस्तो फिल भइरहेछ दिदी तपाईँलाई?
एकदमै खुसी लागिरहेछ। Thank you काकालाई है।
हजुर
अनि भाइको रेस्टुरेन्टमा फेरि आउन पाएको डबल खुसी आयो
दिदीहरू अस्ति नै आउनु भएको थियो, मैले देखेँ।
है।
Thank you. यहाँ सन्जिमा दिदी हुनुहुन्छ, यस्तै देवकी दिदी हुनुहुन्छ। दिदी के खाँदै कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, एकदम रमाइलो भइरहेको छ भाइको रेस्टुरेन्टमा, त्यसमा चाहिँ काकाको इन्भाइटमा एकदम खुसी छौँ है हामी।
ओके, यहाँ हाम्रो भाउजू हुनुहुन्छ, पुष्पाहरूको भाउजू है, उहाँ भाउजू हुनुहुन्छ। त्यो अब यहाँ हाम्रो भेनाजु, रामकाजी भेनाजु हुनुहुन्छ यहाँ। भेनाजु हजुर, तपाईँलाई कस्तो लागिरहेछ भेनाजु? ससुरालीको इन्भिटेसनमा आउनु भएको छ,
ससुरालीहरूलाई एकै ठाउँमा भेट्न पाउँदा साह्रै खुसी लागिरहेछ बा।
खुसी लागिरहेछ भेनाजु? Thank you. यता कुमारी दिदी हुनुहुन्छ, लिनुहोस् है, लिनुहोस् दिदी। Welcome welcome भान्जी दिदी, welcome दिदी, welcome.
नमस्ते गर्नु मामालाई।
नमस्ते, welcome. के छ माल्दै?
आज हाम्रो पार्टी चलिरहेछ।
हजुर
हाम्रो डाँडाटोले घोड्नेको हाम्रो ऊहरू दाजुभाइहरू सबै।
हजुर, हामी चाहिँ यति बेला कप्पनको पैँटारमा रहेको होइन, पैँटार वडा नम्बरमा रहेको निगालो होमस्टे एन्ड रेस्टोमा छौँ।
बिहाल्छ। यहाँ बढेमाहरू हाम्रो डाँडाटोले पूजे घोन्डेहरूको 12 घरे घोन्डे र दिदी बहिनीहरूको भेटघाट भइरहेछ। छोरी चेलीहरू नि हुनुहुन्छ। र माहौल एकदमै तातेको छ, अझै तात्न बाँकी नै छ हैन। ल ह्यान्डओभर दिदी, ताली है। ल यहाँ हाम्रो दिदीहरूले काकाहरूलाई, यहाँ काकालाई स्वागत गर्दै हुनुहुन्छ। ल ओके दिदी, आज हाम्रो यस कार्यक्रमको स्पोन्सर हाम्रो टङ्क काका हुनुहुन्छ, त्यो भएर दिदीहरूले सबैले यहाँ सम्मान गर्दै हुनुहुन्छ। Thank you, thank you, thank you दिदी। भान्जीको नाम के हो भान्जी? What's your name?
Say thank you बाजे।
के गुरुङ भन्नुभयो? ए ओजस्वी, ओजस्वी गुरुङ हाम्रो दिदीको कान्छी छोरी हो दिदी।
मेरो कान्छी।
ओके ल welcome भान्जी, welcome to you.
Thank you.
माहौल तातेको छ। यो चाहिँ निगालो होमस्टे एन्ड रेस्टो, यो चाहिँ कप्पन पयाटारको ओह्रालोमा छ ठ्याक्कै। हाम्रो मोहन दाईहरूले सञ्चालन गरिराख्नु भएको छ।
के अरे यहाँ अगाडि पछाडि पर्यो नि, म अलिक पछाडि बसेर बोल्छु। हुन्छ नि, यो त हाम्रो त आफ्नै परिवार त हो सबैजना होइन। हाम्रो दाजु क्या कवि, हेर्नु त अब यो परिवार थरी थरी के अरे सन्तान थरी थरीका भन्ने भएको छ नि त। हाम्रो डाँडा टोलमा पनि दाजु साहित्यकार, अनि अर्को भाइ के चाहिँ गीतकार भइसक्यो, यो युट्युबर भयो,
मारो मारो,
यो चेलीहरू नाच्ने मात्रै ड्याङ्की ड्याङ साहित्यकार प्लस नाच्ने होइन। यहाँ त कारै कार भइसक्यो सबै होइन। यो सबै कारलाई एकचोटि ताली लगाइदिउँ नि त, एक्सर्साइज नै पुग्छ। ल मेरो चेलीले नि भन्ने रे, हेर्नु है कस्तो यो हाम्रो जे होस् परिवारमा भेराइटीपन चाहिँ आएकै रहेछ, धेरै खुसी लाग्छ। अनि हाम्रो दाजु कवि विकल त्यागीज्यू, हेर्नुहोस् है, कवि विकल त्यागीज्यूको आफ्नो यो नयाँ एउटा सृजना चाहिँ उहाँले भर्खर चाहिँ प्रकाशन गर्नुभएको छ र त्यसको नाम चाहिँ स्फुरणका भावकणहरू। हाम्रो दाजु कवि दाजुलाई चाहिँ यो स्फुरणका भावकणहरू विकल त्यागीबाट प्रकाशन भएको उपलक्ष्यमा हार्दिक बधाई शुभकामना दाजु।
ताली ताली
ताली दाइदिउँ। यस्तो सृजनात्मक कुरामा र इतिहास हुने कुरामा चाहिँ हामी घर परिवारले नै साथ सहयोग गर्ने हो क्या, सबभन्दा अगाडि साथ सहयोग भनेको चाहिँ यसको त, किनभने ठुलो यो त अब होइन सुन व्यापारी नै होइन, अरू व्यापार गर्ने विषय नै होइन यो नि, यसको कुनै ठुलो आर्थिक उपलब्धि पनि हुँदैन, यो त सिर्जना हो।
ओके, स्फुरणका भावकणहरू ल।
त्यसैले यो दाजुलाई बिचरा दाजुले त त्यो नभन्नु भन्थ्यो, मैले के भने भने जो जसले लिनु भएको छ हाम्रो दाजुलाई चाहिँ प्रकाशन गर्दा कष्ट लाग्छ, साहित्यकारहरू दुखी नै हुन्छन्, फेरि ठुलो ठुलो साहित्यकार पनि नेपालमा है एकदम दुखी हुन्छ भन्छन् नि।
सही हो, सही हो, सही हो।
त्यसैले दाजुलाई चाहिँ हाम्रो परिवारबाट नै हो, फेरि के के जति सहयोग गर्नु सक्नुहुन्छ गर्दै हुन्छ है दाजुलाई यो किताबको, होइन दाजु? ल यसको लागि पनि दाजुलाई धन्यवाद छ। अनि दाजुले अब यही सुरमा चाहिँ हाम्रो दाजुले एउटा यो चाहिँ गजल सङ्ग्रह हो होइन, गजल सङ्ग्रहमा चाहिँ योभन्दा अगाडि पनि धेरैवटा कविता सङ्ग्रह दाजुको चाहिँ फेरि यो सानैदेखि चाहिँ असाध्यै यो इच्छाको विषय हो क्या यो दाजुको चाहिँ होइन, इच्छाले चाहेको काम गर्यो भने चाहिँ सफलता हुन्छ भन्छ, तर बिस्तारै बिस्तारै हाम्रो दाजु चाहिँ पुग्दै हुनुहुन्छ। अब मेरो दाजु विकल त्यागीलाई कसको के पो लाग्छ र भन्ने चाहिँ एउटा गजल प्रस्तुत गर्नुहुन्छ दाजुले। ल गजल प्रस्तुत गर्दाखेरि चाहिँ सबैले ध्यान दिएर हेर्ने, बुझ्न प्रयास गर्ने, अनि बुझ्दै नबुझे ताली पनि ठोकिदिने फेरि।
ओके,
कस्तो हुन्छ होइन, संसदहरूले त बुझ नबुझिकन ताली ठोक्छ भने हामी त परिवार त हो, जति ठोके नि हुन्छ। ल मेरो दाजु विकल त्यागीलाई चाहिँ कसको के पो लाग्छ र भन्ने गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सही हो, सही हो। ताली।
सम्पूर्णमा नमस्कार। मेरो प्यारो भाइ, आत्मीय भाइ नवराजले भन्नुपर्ने सबै कुरा भनिसक्नुभयो। म चाहिँ सरस्वती मेरो गजल वाचन गर्न चाहन्छु। अलिकति यो अलिक बोल्न थाल्यो भने यो बोल्दा नै स्वर सुकिहाल्छ मेरो, भन्ने कुरा फेरि त्यत्तिकै हुन्छ कि, त्यसो भएर ल म सुरु गर्छु। यहाँले ध्यान दिएर सुन्नुहोला र घट लागेको खण्डमा, एकदम दिलचस्पी लागेको खण्डमा ताली पनि बजाउनु होला है।
यो प्लेटहरू उठाइदिनु भएको हुन्छ है।
सुरु गरेँ मैले। कसको के पो लाग्छ दैव लागेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्रै किन बस्नु सबै भागेपछि, म मात्रै किन बस्नु सबै भागेपछि, कसको के पो लाग्छ दैव लागेपछि।
वाह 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 वाह।
भुइँचालोले केही बाँकी राखेन त 72 सालमा है, 90 सालमा भुइँचालोले केही बाँकी राखेन त, म मात्र किन वारी सबै पारी नागेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
वाह वाह वाह।
बाढी पहिरोले जम्मै खातखुत पार्यो,
खातखुत पार्यो।
तपाईँहरू आउनु कति गाह्रो पर्छ भने तपाईँहरूलाई पनि त्यस्तै पार्यो है। बाढी पहिरोले जम्मै खातखुत पार्यो, यो चाहिँ एकदम ठेट नेपाली शब्द भयो है। बाढी पहिरोले जम्मै खातखुत पार्यो, म मात्रै किन तल सबै माथि पारेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
वाह वाह वाह। सबै भागेपछि।
बेसी खेत जति राखोलालाई पुगेन, बेसी खेत जति राखोलालाई पुगेन, हाम्रो टारीमुनि पनि त बगेरै बनाइदिएको के। बेसी खेत जति राखोलालाई पुगेन, मैले मात्र के गर्नु सबैले माया मारेपछि, मैले मात्र के गर्नु सबैले माया मारेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि। यस्तो छ है।
वाह वाह, उत्कृष्ट। ल कवि विकल दाइको उत्कृष्ट
बगर खेतको माया मारेर उता बस्नै सकिएन भनेको के, सबै यता आयो, म त पछि पछि यहाँ आएँ क्या तपाईँहरू छेउमै।
त्यही त।
सलहले पाले भन डराएर सकाप, सलहले पाले भन डराएर सकाप। कुनै पख त्यस्तो हुनसक्छ है पाले भने है, डढेलोले त्यस्तो हुनसक्छ है कुनै बेला। सलहले पाले भन डराएर सखाप, म मात्र के गर्नु सबैले गोठ सारेपछि, म मात्र के गर्नु सबैले गोठ सारेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
सबै भागेपछि। वाह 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 वाह, ताली ताली ताली।
रोग व्याधिको कस्तो हो यो देशान है, यो हाम्रो त्यो कोरोना थियो नि होइन, रोग व्याधिको कस्तो हो यो देशान, रोग व्याधिको कस्तो हो यो देशान, मेरो खै के लाग्यो युगले भाला दागेपछि, मेरो खै के लाग्यो युगले भाला दागेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
वाह वाह वाह, म मात्र किन बस्नु सबै भागेपछि। वाह वाह वाह, दामी।
प्रवासी ठाउँमा जिन्दगीको बिरानीपन, अब यस्तै छ काठमाडौँ अहिले के हाम्रो लागि चाहिँ प्रवासी ठाउँमा जिन्दगीको बिरानीपन, प्रवासी ठाउँमा जिन्दगीको बिरानीपन, म दुख्नु किन दैत्यले भैँसी तारेपछि, म दुख्नु किन दैत्यले भैँसी तारेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि।
वाह, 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 वाह।
अब मात्र दुईटा शेर बाँकी छ। साउ र असामी बिचको चर्को टकराव, साउ र असामी बिचको चर्को टकराव, के रुनु मान्छेले जिउँदै मान्छे गाडेपछि, के रुनु मान्छेले जिउँदै मान्छे गाडेपछि, कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि। अब म अन्तिम शेरमा छु। ढले कोमल मनका मठ मन्दिरहरू, ढले कोमल मनका मठ मन्दिरहरू, ढले कोमल मनका मठ मन्दिरहरू, के सक्नु बत्तीको सट्टा तारा झारेपछि, के सक्नु बत्तीको सट्टा तारा झारेपछि,
बत्तीको सट्टा
तारा झारेपछि। वाह वाह वाह।
कसको के पो लाग्छ दैव लागेपछि, म मात्र किन बस्नु सबै भागेपछि, सबै भागेपछि,
सबै भागेपछि। वाह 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 वाह, ताली ल।
लामखुट्टे चाहिँ लागेको छैन है दाजु, लामखुट्टे लागेको भए भाग्थ्यो।
आज लामखुट्टेदेखि भागिँदैन दाइ, आज छोडिँदैन।
लौ सन्तान थरी थरीका है, खुसी लाग्यो नि त, मजा भयो नि त। दाजुले छर्लङ्गै चाहिँ होइन, दाजुले चाहिँ एकदम मिठो गजल प्रस्तुत गर्नुभयो। अब यहाँ चाहिँ अरू पनि छन् धेरै कुराहरू चाहिँ। अर्को चाहिँ हाम्रो विशेष गरी फ्यामिलीको लागि चाहिँ हाम्रो डाँडाटोले फ्यामिलीको भनेर म दिदीको नि पाला आउँछ, यो पनि यो सँगै छ होइन। दिदी त सधैँ रेडी नै छ, मेरो दिदी चाहिँ फेरि she is always ready, dance गर्नुमा पनि तगडा छिन् दिदी।
सही हो, सही हो।
यो फ्यामिली ट्री चाहिँ यस्तो, यो फ्यामिली ट्री भनेको चाहिँ हाम्रो पारिवारिक के भन्छ यसलाई नेपालीमा खालि वंशावली।
वंश।
हाम्रो परिवारको जिजु बाजे बाजेहरूदेखि हाम्रो डाँडाटोले परिवारको चाहिँ एउटा प्रकाशनमा आएको छ यो भर्खरै। यो पनि हामीले यसको सर्टेन अमाउन्ट हामीले बनाएको यो छाप्नको लागि पनि, किनकि हामी पछि पनि हुन्छ, अहिले चाहिँ हामीले यो लिँदा हुन्छ हाम्रो परिवारबाट चाहिँ होइन।
बहादुर
यो कतिपय त हामीलाई यो विशेष यस्तो चाहिँ केमा याद आउँछ भने श्राद्ध गर्ने बेलामा चाहिँ यति याद आउँछ कि होइन, त्यतिखेर यो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि। त्यसैले श्राद्ध गर्ने बेला, पूजापाठ गर्ने बेला पितृको नाम लिनु भन्छ, बरु ढ्याम्म लगाएर पूजा कोठामा यो टाँसिदिइराख्यो, जे जे भन्ला सबैको लिए नि हुन्छ, होइन त?
हो,
ल ल ल, डाँडाटोले जिन्दाबाद।
डाँडाटोले जय होस्।
अब यो चाहिँ एक एकवटा हजुरहरूले आफूले लिन सक्नुहुन्छ। अनि यसको चार्जेस केही छ भने चाहिँ हाम्रो कमल दाजु कता हुनुहुन्छ? दाजु, ए दाजु तल हुनुहुन्छ। दाजुलाई यसको हामीले कस्ट पनि बुझाउनु पर्छ है, दाजुलाई सोधेर के छ यो, होइन? त्यो हो एउटा कुरा।
ओके छ त,
यो चाहिँ हाम्रो आफ्नो ऊ भयो। त्यसपछि अब चेली दिपा दिदी तपाईँले के भन्ने भन्नु दिदी? ल दिदीले चाहिँ कविता भन्नुहुन्छ है। ल कविता नि भन्ने, फेरि यस्तो है, अब हामी यो केही पनि नभन्ने चाहिँ नाच्नुपर्छ ल, यसो गीत लाएर नाच्नुपर्छ।
हुन्छ के भएर तयारी छौँ, तयारी तयारी एकदम।
दिदीको कविताको शीर्षकै दुबेकोल। तपाईँ हामीलाई अब छर्लङ्गै यहाँबाट दिदीले बोकेर लगेर दुबेकोलमा पुर्याइदिनुहुन्छ, हेर्नु त।
हामी डाँडाटोलमा बस्ने हो दाजु, ठ्याक्कै।
हैट्टरीका गाउँ गएर आएको कि अस्ति, फेरि दिदीले मात्रै भन्ने होइन, बोजूहरूले, काकाहरूले, सिनियरहरूले है सबैले ध्यान दिनु होला है। पहिलेको कथाहरू भनिदिँदा नि हुन्छ है, यहाँ रमाइलो हुन्छ क्या, गाउँमा कस्तो थियो के हुन्छ भनेर क्या।
सही हो, सही हो।
छर्लङ्ग चाहिँ कस्तो याद आउँछ भने दिदीले दुबेकोलकै कविता भन्नुहुने भयो एक, होइन? अब हजुरहरूलाई पनि हाम्रो गाउँठाउँको हामी केटाकेटी हुँदाखेरिको, किन हामी केटाकेटी हुँदा त हजुरहरू त ठुलो हुनुहुन्थ्यो नि त, पहिले कस्तो थियो के थियो भने फुपूले भन्न सक्नुहुन्छ, बोजूले भन्न सक्नुहुन्छ, आमाहरूले भन्न सक्नुहुन्छ, काकाले भन्न सक्नुहुन्छ, होइन? हाम्रो पुराना कथाहरू, हाम्रा व्यथाहरू भनौँ न, यो कुरा पनि भन्न सकिन्छ है। ल अब चाहिँ मेरो दिदी तपाईँ तयार हुनुहुन्छ? ल हेर्नुहोस् कस्तो फुर्ती हुनुहुन्छ, योगा गर्नुहुन्छ उहाँले, फेरि जिउ कस्तो फुर्ती छ मेरो चेलीको। ल अब कविता वाचन गर्नको लागि चाहिँ दिपा दिदीलाई अनुरोध गर्दछु। त्यो दिदी सँगसँगै लता दिदीले नि भन्नुहुन्छ। ल यो जोडीको त कडाइ छ नि, भाइरल जोडी।
भाइरल जोड्यो उहाँ त। ताली ल दिदी,
एकदमै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो आदरणीय काका टङ्क गुरुङलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्दछु। हामीलाई यो यस्तो अवसर जुटाइदिनु भयो युकेदेखि आएर, अनि हामीले पनि यो चान्समा यसो अलिकति एउटा आफआफ्नो देखाइहालौँ न त, सुनाइहालौँ न त भन्ने लाग्यो, किनकि कलाकारलाई सुनाउने र देखाउने हतार हुन्छ। हामी कलाकार हुँदैछौँ भर्खर।
भइसक्यो।
अब मेरो कविताको शीर्षक छ दुबेकोल। सुनि पनि सक्नुभएको होला, तैपनि यो माहौलमा हामी दुबेकोलवासीहरू, त्यही पनि स्पेसल्ली डाँडागाउँवासीहरू हामी यसै उपलक्ष्यमा मैले कविता पनि रचेर राखेको थिएँ। यो चाहिँ 15 अक्षरको कविता हो। यो चाहिँ स्वच्छन्द कविताभित्र पर्दछ। 15 अक्षर, हरेक पङ्क्तिमा हरेक लाइनमा 15 अक्षर छ, यो बुझिदिनु होला। ल अब सुरु हुँदैछ। रावा खोला भन्दा माथि एउटा सानो टोल, रावा खोला भन्दा माथि एउटा सानो टोल, बसिरहन्छ मनभरि हाम्रो दुबेकोल, बसिरहन्छ मनभरि हाम्रो दुबेकोल। पारी डाँडा पाखा तल बेसी डोल, वारिपारी डाँडा पाखा तल बेसी डोल, नाचिरहन्छ मनभरि हाम्रो दुबेकोल, नाचिरहन्छ मनभरि हाम्रो दुबेकोल। जहाँ पुग्छु जपी म हिँड्छु झ्याली ढोल, जहाँ पुग्छु जपी नाम पिट्छु झ्याली ढोल, ठुलो ठुलो स्वरले गाउँछु हाम्रो दुबेकोल, ठुलो ठुलो हाम्रो दुबेकोल। आमा माटो अमूल्य छन्, छैन कुनै मोल, सम्झनामा बस्छ सधैँ प्यारो दुबेकोल, सम्झनामा आउँछ सधैँ प्यारो दुबेकोल। भन्दै आमा सबै मिली ठुलो स्वरले बोल, भन्दै आमा सबै मिली ठुलो स्वरले बोल, मेरो प्यारी जननी हाम्रो दुबेकोल, मेरो प्यारो जननी हाम्रो दुबेकोल, हाम्रो प्यारो जननी प्यारो दुबेकोल।
वाह, प्यारो दुबेकोल, वाह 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 वाह।
धन्यवाद सबैले सुनिदिनु भएकोमा। हाम्रो प्यारो जननी, हाम्रै दुबेकोल, राम्रो दुबेकोल। हस् त, धन्यवाद।
Thank you so much दिदीलाई। ल हाम्रो प्यारो दुबेकोल, ल एकदमै उत्कृष्ट प्रस्तुति दिएर जानु भइसक्यो हाम्रो दिदीहरू।
गाउँको पुरानो कुनै कथा वस्तु छ भने यो कस्तो हुँदो रहेछ नि, सम्झनाको कुराहरू चाहिँ नि कसरी आउँदो रहेछ भने, प्रकाश दाईलाई मैले फोन गरेको थिएँ, अनि पर दिदीहरूलाई चाहिँ नभुली भन्नुभएछ काकाले भन्नुभयो क्या।
रोचक
अनि काकाहरूको र दिदीहरूको लिङ्क चाहिँ पुरानो पुस्ताको के रहेछ भनेर सोधेको काकालाई, दाजुलाई मैले।
हो।
अनि कस्तो छिटो सम्झिनु भएको भनेको, काकाहरूलाई चाहिँ गोरु चराउनु जाँदा कहाँ सुर्ती बेरिदिनुहुन्थ्यो अरे क्या दिदीहरूले। आली लाउनु जाँदा सुर्ती, हेर्नु त, आली लाउनु जाँदाखेरि पहिले सुर्ती बेरेको उपलक्ष्यमा दिदीलाई ताली लगाइदिउँ त
ताली।
दिदीलाई। यो कस्तो भने नि, अहिले त तपाईँलाई हामीलाई त्यो सम्झिँदाखेरि त होइन एकदम अस्ति भर्खर जस्तो लाग्छ, तर त्यो सुर्ती होइन, सुर्तीको अब अहिले त सुर्ती त नखानु भन्छन्, धुम्रपान त स्वास्थ्यको लागि, तर त्यो सुर्तीले पनि दिएको माया ममता अहिलेसम्म हामीलाई त्यस्तो याद छ। त्यसैले हाम्रो परिवार सधैँ यसरी नै फलोस् फुलोस्, हामी फ्यामिलीहरू सधैँ यसरी हाँसी खुसी जिउन पाइयोस् होइन, मागेर खान नपरोस्। हाम्रो परिवारले एकमुष्ट हेर्नु त हामी कति एकीकृत छौँ होइन।
सही हो, सही हो।
सो अब सबैजना खुसीले नाच्ने खुसीको बेला अहिले यसपछि डिनरै छँदैछ। मेरो दाजुले चाहिँ, कवि दाजुले चाहिँ, अनि फुपूहरू काकाहरूलाई आमा बोजूहरूलाई फेरि गाउँको कुनै पुरानो घटनाहरू नि भन्न मन छ भने भन्दा हुन्छ है होइन। हामीलाई चाहिँ गाउँको त्यति साह्रो घटनाहरूमा 52 सालमा पहिरो आएर सबै रुएको चाहिँ थाहा छ हामीलाई, राखोला पहिरो लगेको नि थाहा छ, अघि दाजुले वारिपारी भन्दाखेरि याद आयो हो कि। अनि अर्को रमाइलो कुरा चाहिँ के छ भने यो घरभित्रकै भएर नि हाम्रो छत्र दाई हुनुहुन्छ नि, हाम्रो छत्र दाई आउनु भएको छ आज। मैले छत्र दाईलाई जिन्दगीमा पहिलोचोटि देखेको।
हो
लु दाजु उठ्नु त एकचोटि, लु दर्शन दाजुलाई।
ल दाइलाई, छत्र दाइलाई उठाउनुहोस्। ल छत्र दाइ यहाँ।
हाम्रो एकदम रगतको साइनो भएको दाजु, दाजुलाई नदेखे नि भाउजूलाई चाहिँ मैले सयौँचोटि जिस्काइसकेँ।
हजुर
ल हेर्नुहोस् कस्तो हुन्छ नाता।
सही हो, सही हो, सही हो, सही हो, सही सही हो, सही हो।
दाजु नरिसाउनु है फेरि,
जन्तीसँगै गएको थियौँ नि त माइलाको,
दाजु रिसाउनु हुन्न नि होइन। दाजुलाई अहिले देख्यो, भाउजू कहाँ आज भाउजू आउनु भएन होइन, फेरि भर्खरै बिहा भए दाजुको छोरीको चाहिँ हाम्रो जेठी छोरीको नाम के ममता होइन, ममता चाहिँ डेन्टिस्ट डक्टर हो।
उहाँको छोरी फेरि भर्खरै बिहा बन्धनमा छोरी डेन्टिस्ट ममता गुरुङ डेन्टिस्ट। हजुर
ऊ सबैले पढे लेखेको छ, सहरमा आएर त पढ्नु लेख्नुभन्दा बाहेक ठुलो कुरो त के हुन्छ र नि। तर अब हामी पहिलो पुस्ताले नै आएर केही न केही त गरेका छौँ, पछिको पुस्ताले नि के गरोस्। साना साना नानीहरू पनि छ, तिमीहरूलाई पनि केही कुरा भन्न लागेको छ नि भन्नु होइन। अनि मेरो चेलीलाई चाहिँ माउलोको केही कथा भन्नु मन लागेछ मामाहरूको
उहाँले सिधै डान्स देखाउनुहुन्छ सिधै दाइले।
छैन होइन त? तपाईँले मात्रै चान्स पाएर हुँदैन नि। हाम्रो बोजू र माइली आमाले बाटोघाटोको केही पानीको दुःख भन्नुहुन्छ कि
बेर छैन
पानीको
के भन्नु मन लागेछ?
ए
दुःख गरेर बेसरी दुःख गरेन।
लु पानी कति बजे बोक्नुहुन्थ्यो लु बोल्नु त आमाले?
बिहान गाउँको होइन यसो होइन, यसो
हेलो
म सबै भन्छु नि त। ल
पानी हामी 12-1 बजीदेखि बोक्थ्यौँ।
होइन, गाउँको
सुन्नु है, ल पानी कति बजे बोक्थ्यो अरे?
12-1 बजे नै उठेर।
12-1 बजे उठ्यो, त्यहाँबाट अन्त फेरि गयो आग्रे खोला जानु छ कि बागधारा जानु छ कि
ए बागद्वारा
हो सही हो, सही हो। आफ्नो अनुभव बताउनुहोस् न। ठिक हो, सही हो, सही हो।
होइन बोजू सुन्नु न,
बोजूलाई दिउँ त।
बोजूले भन्यो।
पानीको कुरा आयो है। हेर्नुहोस् 12-1 बजे चाहिँ पानी बोक्नुलाई कहाँ जाने रे? आग्रे खोला। हामी सानो हुँदा चाहिँ आग्रे खोला जानुपर्ने, ढेँडो खोपबाट पानी आइहाल्यो होइन। ढेँडो खोपको पानी नि अचेल त हामी गाउँमा नबसेको कि होइन। यता यता सुन्नु है। अनि बागधारामा पानी सानो भइगयो, जङ्गल बढेको रहेछ गाउँमा।
बागधारामा
हामी अस्ति भर्खर गएर आएको। हामी यो सहरमा हाइकिङ गर्दा गर्दा नि यस्तो सानो जङ्गलमा नि क्या खुसी भएर हाइकिङ गर्थ्यौँ। हाम्रो गाउँ त यस्तो राम्रो भएर छ त मलाई चाहिँ त्यस्तो लाग्यो है। म र यादव दाजु चाहिँ त्यो कमल दाई नै हुनुहुन्थ्यो, पुरा जङ्गलमा हिँडेको त यो काठमाडौँको जङ्गल त के जङ्गल ल बाफ्रे, हाम्रो गाउँ त यति जङ्गल भएछ, मजा लाग्यो होइन। मिस नगर्नु होला है त्यो अवसर। पहिले त हामीलाई त्यो वाक्क दिक्क लाग्थ्यो घाँसघारीहरू, बाँसघारी जङ्गलहरू, अहिले त त्यही रमाइलो लाग्ने भयो नि त।
गर्दैन।
मान्छेलाई जे छैन त्यही चाहिन्छ नि।
सही हो,
त्यसैले गाउँ पनि जाँदै गरौँ है, सम्झिँदै गरौँ, नबिर्सौँ भनेको यो चाहिँ मैले।
सही हो, सही हो, सही हो, सही हो,
अनि मावलीको केही तारिफ गर्नु छ भने हाम्रो यो चेलीलाई उहाँले एकदम मावलीको तारिफ गर्नुहुन्छ कि डाँडाटोले चाहिँ यो चाहिँ उहाँ चाहिँ होइन मावलीको तारिफ गर्नुमा चाहिँ पछि हट्नुहुन्न।
गर्नुहुन्छ।
मामाहरू भनेपछि र मामाको छोरा भनेपछि त ढोगेको ढोगेको,
फुपूको छोरी हो नि त, फुपूको छोरी हो नि त दाजु।
फुपूको छोरी हो। मलाई त अब सोल्टिङ आइछ त भनिहाल्नुहुन्छ, हेर्नु त लु। ल मावलीको
लु त
होइन, अब जति पनि यादहरू छ मामाहरूको त्यो धेरै रमाइलो खालको छ क्या। त्यो अहिले बयान गरे भने कम्तीमा पनि धेरै त नभए 7 घन्टा जति चाहिँ लाग्छ। त्यही भएर अहिले चाहिँ एन्टरटेनमेन्टलाई नै प्राथमिकता दिउँ है। अरू मिठो यादहरू त छँदैछ नि, होइन र?
सही हो, सही हो।
जीवनको उतार चढाव पनि छँदैछ होइन, दुःख सुख सबै यही त होला सहयात्रा होइन।
छोटकरीमा भन्नु सक्नुहुन्छ तैपनि आज अवसर छ तपाईँलाई।
को माइजाबा क्या नाम सो मामाको
हजुर हजुर, तपाईँको चाहिँ राख्न सक्नुहुन्छ। You can, you can,
कि हाम्रो हरिकाजी मामाको?
जुन भयो नि हुन्छ।
तपाईँको इच्छाले छोटकरीमा
बरु जेठा मामाको कम याद होला, अब यता माइला मामा अनि हरिकाजी मामाको त यति मिठो याद छ।
ल यार, ल कन्टिन्यू जा।
ल भन्नुहोस् है। हाम्रो भाग्सुको छोरीले ल है अब भन्नुहुन्छ है, ल हेर सुन्नुहोस् है।
ल एउटा किस्सा जाओस् न।
अब भन्नुपर्दा अब पहिला चाहिँ अब सिनियरिटीबाट सुरु गर्दाखेरि चाहिँ माइला मामा माइजाबा क्यारम सोकै भनौँ है। उहाँले भन्नुहुन्थ्यो जुठोमुखले कुरा नगर्दा बुढा सुब्बामा अब हेर्छ नि त जोखाना होइन, अब कलिजो हेर्दाखेरि है कसले पूजा हेरिरहेको छ कलिजो जुन भन्ने रानी मासै त्यहीँ छोडेर आउनुपर्छ भन्नुहुन्थ्यो है। यो पनि एउटा सुन्दर यादै हो होइन।
रमाइलो रमाइलो, एकदम सही हो,
कान्छा मामाको त अब के भन्नु र, उहाँको त झन् अब है प्रशंसै प्रशंसा छ है।
प्रशंसै प्रशंसा।
बिल्कुल बिल्कुल, उहाँले मलाई काखमा राखेर होइन, अनि त्यो भर्खर ग्रो भएको कट गरेर ग्रो भएको,
यसो त कान्छा मामाले त म 46 सालमा काठमाडौँ आएर बसिरहेको रहेछ, मलाई फेरि काठमाडौँ ल्याएको मामाले। अनि लौ न दाजु मेरो त यस्तो सामान अड्किरहेको छ, भान्साले यो भएन भनेर भन्यो।
अब उहाँ योग्यता प्राप्त पर्नुभयो नि त उहाँले।
मैले पनि फेरि त्यतिखेर मारवाडी लाएर गएको, साडी लाएको, उसले त आँखामा मुतेर अनि मलाई त्यो मासु बनाएर सुन सबै त्यो भान्सालाई छलेर ल्याइगयो।
ला अन्त उहाँको त्यो किनभने आमाले मलाई त्यो भन्दा भन्दा छाप बसिसकेको छ है।
सही हो, सही हो,
त्यति बेला पढ्नु हुँदैन भन्ने हाम्रै बाजे अरे होइन। अब अहिलेको समयमा त योग्यताको कति कदर गरिन्छ होइन, जहाँ पनि योग्यता प्लस सर्टिफिकेट होइन, छोरी होस् या छोरा होस् बरोबर बराबरी
सही हो, सही हो,
लु सक्यो चेली, ल ल धन्यवाद।
त्यही अनुसारले योग्यता गरिन्छ। यही हो। ल धेरै धेरै धन्यवाद सम्पूर्णमा। हाम्रो मामा कहाँ हुनुहुन्छ? ल उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद यस्तो सम्मगम्म मिलाइदिनु भएकोमा है। ल thank you very much.
ल धन्यवाद छ चेलीलाई एकदम मावलीको तारिफ गरेकोमा। सधैँ यसरी नै गरिरहनु मावलीको तारिफ होइन। अब चाहिँ फेरि हाम्रो यो जारी नै छ नि। अब यसपछि चाहिँ रमाइलो पनि गर्नुपर्छ अझै होइन, रमाइलो पनि गर्नुपर्छ। अब एउटा अवसर चाहिँ ज्वाइँ चेलालाई दिउँ क्या, ससुरालीको तारिफ गर्नु लागि, कि कसो होला यो कार्यक्रम ठिकै हुन्छ नि।
हो हो, सही हो, सही हो,
अब ज्वाइँ चेलाबाट चाहिँ दुईजना हुन्छ, भिनाजुहरू थुप्रै हुनुहुन्छ। अब कसले भनिदिनुहुन्छ? सीताराम भिनाजुले भन्नुहुन्छ कि हाम्रो रामकाजी भिनाजुले भन्नुहुन्छ कि? रामकाजी भिनाजुलाई चाहिँ धेरै थाहा छ क्या सीताराम भिनाजुलाई भन्दा नि, सिनियरिटीमा दिउँ। फेरि उहाँले सबै मावली थाहा छ नि त, डबल रिलेसन भएको भएर। सो भिनाजुलाई चाहिँ अब हामी ल ताली लाएर भिनाजुलाई चाहिँ दुई शब्द राख्ने भनौँ त।
सही हो। ल हेर आफ्नो सरी है, सरी।
ल भिनाजुले मावलीको ससुरालीको के भनेर गुण गाउनुपर्छ, ताली चाहिँ मजाले लाउनुपर्छ है।
अब उहाँकै आवाजमा, भेनाजुकै आवाजमा ल।
भिनाजु आदरणीय भिनाजु।
धन्यवाद सालो। मैले आफ्नो अनुभवहरू, मावलीहरूको ससुरालीहरूको अनुभव सुनाउने क्रममा सबैभन्दा पहिले मेरो विवाह हुनु पूर्व नै मेरो मम्मी साह्रै डेभलपमेन्ट हुनुहुँदो रहेछ कि अहिले यसो बुझ्दा। मेरो बहिनीको गुन्यु चोलो भएको थियो, मामा र फुपूको भर्खर भर्खर अब बिचमा के के रफादफा मिलेन, लङ टर्मसम्म ग्याप भएको, अनि त्यसपछिबाट त्यो क्रमहरू जोडेको रहेछ। मामा बाक्सिलाबाट आउनुभएको रहेछ। मेरो घरमा अनि मामाहरूलाई आमाको स्पेसल रिक्वेस्टमा सबै मामाहरू आउनुभएको छ। हाम्रो आमा एकदम के भन्ने त्यो व्यवस्थापन चाहिँ राम्रो रहेछ क्या, ममा अझै कमै छ, म त्यस्तो लाग्छ क्या। अनि सबै आफ्नो आफन्तहरू भएको छ, मामा र फुपू आउनुभयो।
बस्नु जी, के फरक पर्दैन, आइहाल्छ, भइहाल्छ नि।
मामा बिरामी हुनुभएको रहेछ, हाँ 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 गर्दै आउनुभयो। अनि पलाबाट माथि गएर माथि बसेपछि लु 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 मलाई त्यो तातो झोल छिटो छिटो।
खै ताली ल्याएको मालिकको
तातो झोल छिटोले छिटोले भनिसक्नु पऱ्यो।
भुल्नु भएन कि क्या हो?
अनि अब के भन्नुभएको है, अनि हतार हतार फेरि आमाले लगेर माथि लग्यो, अरू अरू मामाहरूले बडा लामो समयपछि अब सबैको जय जन्म भइसकेको कान्छा मामाको चाहिँ नभएको है। अनि व्यावहारिक रूपले सबै चिन्ताखेरि त्यस्तो अवस्था हुनुहुन्थ्यो मामा। उहाँको हरेक अवस्थामा कान्छा मामाले अब म आफ्नै जीवनको पनि मेरो साह्रै नमुना मान्छु क्या, मोडल। पढेपछि के हुन्छ भने हरिकाजी जस्तो हुन्छ। हुन त म पनि रामकाजी, तर त्यो सिकारु रामकाजी थिएँ। मेरो जीवनको धेरैवटा कुरा पढ्ने क्रममा कस्तो भने म एकदमै नै पढ्नमा इच्छुक, इन्ट्रेस्टेड, तर वातावरण नै नहुने।
भिनाजु अलिक नजिक राखिदिनु पऱ्यो है, त्यो चाहिँ अलिक पर सुनिएन।
अनि एउटा पुस्तक थियो, त्यो पुस्तक बहुत राम्रोसँग पढेको थिएँ।
भेनाजु आउनुहोस्, बस्नुहोस् न।
त्यहाँ एएम र पिएम भन्ने शब्द रहेछ, त्यो मैले बुझ्दिनँ थिएँ, मामाले मलाई बुझाउनु भयो। पछि तपाईँ बुझ्नुहुन्छ। एएमको अर्थ एन्टिमेरिडियम है, पिएमको अर्थ पास्ट मेरिडियम। त्यो चाहिँ के रहेछ है, त्यो शब्द थियो एउटा लेटरको अरूमा त्यो थियो। मैले त्यस्तो शब्दहरू सबै मामाबाटै अनुकरण। हाम्रो टोलमा, हाम्रो वारिपारि आसपासमा पढालेखामा कोही हुनुहुन्थ्यो भने हरिकाजी मामा नै हो। अनि जागिर खाने क्रममा पनि उहाँले यति धेरै जागिर कोही बेला जिसियो बनेर पनि उहाँ रहनुभयो, भूमिशाखा कार्यालयमा रहनुभयो। अनेक अनेक व्यावहारिक कठिनाइहरूमा आफ्ना टोल छिमेकी आफन्तहरू दाजुभाइलाई नै उहाँले राम्रोसँग ट्याकल गरेर त्यो बाधा अडचनबाट मुक्ति दिलाउनु हुने त्यस्तो मुक्तिदाता हुनुहुन्थ्यो हाम्रो कान्छा मामा। अब कान्छा मामाको यति नै भनौँ, अब माइला मामाको अलिकति भन्छु है। पछि रहँदै बस्दै गएपछि त म पनि मास्टर भएँ, अलिअलि पढ्ने पढेँ। म बहुदलीय विचारको अनुयायी बनेको थिएँ। माइला मामा र मेरो छायैदेखि माइला मामा बहुत प्रिय हुनुहुन्थ्यो। ज्वाइँ आउनु भएपछि भनेपछि उहाँ एकदम प्रभावित हुनुहुन्थ्यो। किन त भन्दा म पनि बहुदललाई मनपर्ने, मामा काङ्ग्रेसलाई मनपर्ने, एकदम हामी प्रिय थियौँ। मामाले के भन्नुहुन्थ्यो भने, हेर नानी, तिमी नेपालकै मान्छे हो, पछि कस्तो हुन्छौ तिमी? नेपालको मान्छेहरू यो मुखैको भरमा सबै। मामाकोसँग हाँस्दिनँ थिएँ, तर एक्लै कुरा गर्दा पनि मलाई हाँस उठ्थ्यो। अनि पैसा नभएपछि त मुखैको भरमा होइन परिपास मिलाउनु पऱ्यो नि त। त्यो स्किल, त्यो क्षमता चाहिँ नेपालमा रहने हो। अब ठुलो मामा, सानो माइला मामाहरूको, सुधार मामाहरूको चाहिँ अब उहाँहरू जे गर्दा मान्छेलाई रे प्लिज बनाउनु के खान दिनु हो रे, चिया पानी दिएर मात्रै गर्नु पर्यो, अरूको चाहिँ मुखैको भरमा गर्नुपर्ने। अब यो एउटा सबैभन्दा रमाइलो भयो। त्योभन्दा अर्को रमाइलो पक्ष चाहिँ म ज्वाइँ भइसकेपछि एउटा अनुभव सुनाउँछु होला, सबै ससुरालीहरूलाई सेयरिङ गर्दाखेरि राम्रो होला। अब म सानो मान्छे भए पनि ससुरालीहरूको साह्रै रेस्पेक्टेड ज्वाइँ थिएँ कि म। अनि स्पेसल मामाहरूको अगाडि आएर फलाना दिन यहाँ ज्वाइँलाई लाई छोरी ज्वाइँलाई भात पानी अनि एक दिन माइलामा कहाँ खाँदै थियौँ, खाने क्रममा चाहिँ के भन्छ त्यो मासु एकदम विशेष पाराले बनाएको हुँदो रहेछ। मासु खाने क्रममा अरू मामाहरू पनि हो, कान्छा मामा अलि बढी होइन बढी लोभ गर्नुहुने। अनि फुपूले सबै दिइसक्नु भएको थियो, तैपनि मामा कान्छा मामा चाहिँ अझै होइन सुबेदार साहबको यो पक्कु लगाएको अलिक खानु पऱ्यो भने। अनि फेरि कान्छी माइजूले यो फलानाको म ड्याडी के हुनुभएको, ड्याडी त होइन दिपा बाबा किन? अनि मामा होइन फुपूले मामालाई डिक्टेट गर्नुभयो कि त्यति नगरे भए हुने थियो भन्ने मलाई लाग्थ्यो। यस्ता थुप्रै अनुभवहरू छ जो अहिले सुनाउँदाखेरि त्यति बेलाको त्यो अनुभवहरू सुनाउँदाखेरि बहुत राम्रै रहनु लाग्छ, यहाँलाई पनि रह्यो। मेरो आफ्नो अनुभवहरू योभन्दा घरको मान्छेले बढी फ्ल्यास आउट नगरौँ यिन कुराहरू। म जेठो ज्वाइँले यति नै सुनाएँ है।
Thank you, thank you.
धन्यवाद भिनाजुलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो अब सायद हाम्रो यति ठुलो जमघट डाँडाटोले परिवारको पितृहरूले नि हेरिरहनु भयो होला, अवश्य आशीर्वाद दिनुहुनेछ। अनि हाम्रा परिवारको होइन अब चाहिँ सबैजनालाई बोरिङ त लागेको, हामी भर्खर जन्मिँदा नै काकाहरू त लाहुर हिँडिसक्नु भएको थियो नि त, काकाहरू धेरै सिनियर पर्नुभयो होइन। हाम्रो काका हामीलाई सानो, हाम्रो काका नि यस्तो हुन्छ क्या, तपाईँको जे चाहिँ अभाव हुने हुन्छ गाउँघरमा चाहिँ त्यतिखेर भलिबल भन्ने खेल्ने नि त सबैजनाले। हाम्रो काका चाहिँ हामीले सुन्दा चाहिँ भलिबल खेल्नुहुन्छ अरे हाम्रो काकाले। अनि नेपाल गाउँ र डाँडा गाउँ भलिबल खेल्दाखेरि चाहिँ हाम्रो काका नै आयो भने चाहिँ हामी डाँडा गाउँले जित्छ अरे भन्थ्यो क्या बिचरा। हेर्नुहोस् ठाउँ परिवेशले हामी यत्रो अब होइन सहरमा आएपछि त यस्ता कुराहरू बिर्स्यौँ, तर गाउँमा त्यस्तै त हुन्थ्यो नि।
सही हो, सही हो, एकदम सही हो।
काकालाई अनि काकाहरूले चाहिँ भलिबल ल्याउने, अनि अब लाहुरेहरू गाउँमा आयो, काकाहरू दाईहरू बाहिर विदेशबाट आएर बल ल्याउँदाखेरि त्यो बल समाएर घरमा राख्नु चाहिँ हामीलाई चाहिँ लुच्चाचुडी हुन्थ्यो कि। अब त्यो भलिबल त अब अहिले त होइन, अहिलेको केटाकेटीलाई त खेल्दैन भन्दा नि खेल्दैन, मोबाइलमै हराइहाल्छन्।
गौरवको कुरो हुन्थ्यो। सही हो,
अब हाम्रो पालामा त्यो भलिबल समाउनु पाएपछि त राम राम, त्यो भलिबललाई राखेर चाहिँ त्यो घरको बार्तलीमा एक रात सुत्यो भने स्वर्ग गएको जत्तिकै हुन्थ्यो होइन।
एकदम सही हो, सही हो, सही, एकदम हो,
यही हो नि त हाम्रो चाहिँ हाम्रो पुस्ता त त्यसरी हुर्क्यो। अनि हाम्रो पुस्तापछि चाहिँ लाहुर लाग्नु पनि कम हुँदै गयो, अनि पढ्नतिर पनि लाग्यो अलिअलि होइन। अब पेसा गर्नु पर्यो सहरमा पसेपछि, सहरमा सबैजना। अब यो क्रम जारी छ। अब सहरमा पसिसकेपछि फेरि पुरानै मात्रै कुरा गरेर पनि याद भएन। अब यसै क्रममा हाम्रो परिवारको तर्फबाट चाहिँ होइन ज्येष्ठ हुनुहुन्छ, काका पनि हुनुहुन्छ, अर्को गणेश काका हुनुहुन्छ। सबैभन्दा मलाई लाग्छ हाम्रो दाजुभाइको खलकमा चाहिँ गणेश काका हो कि सबभन्दा ठुलो जस्तो लाग्छ है मलाई चाहिँ, होइन त?
हो।
भुना दाजु र गणेश काका कुन ठुलो हुनुहुन्छ? काका एजेड होइन?
भन्नुहोस्, भन्नुहोस्।
होइन, तर ल नि त दाजुले अब एकभन्दा पहिले काकाले चाहिँ दाजुभन्दा त काकै हुनुभयो नि त मेरो लागि। अब काका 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 दाजु दाजु काकाले पनि हाम्रो दाजुभाइको तर्फबाट चाहिँ होइन डाँडाटोले परिवारको दुई शब्द चाहिँ के छ होइन, छोटो कुरा।
हो,
काकाले पहिले नै हामीभन्दा धेरै अगाडि नै काका सहर पस्नुभएको, राजनीतिक नेतृत्व पनि गर्नुभएको होइन। अब काकाले पनि भनिदिन सक्नुहुन्छ छोटो कुराहरू, छोटो मिठो कुराहरू होइन। अनि हामी नाच्ने पनि प्रकाश दाइले त गीत गाउनु लागि उहाँको मुख एकदम अघिदेखि मलाई बोलाएको बोलाइ हुनुहुन्छ हेर्नुहोस् होइन। बुवाहरूको त प्रशंसा गरेर साध्यै छैन, तर हाम्रो डाँडाटोले दाजुभाइहरू चाहिँ कस्तो हुँदो रहेछ भने सबैजना सन्तुष्टि टाइपको हुनुहुन्थ्यो रहेछ क्या यसो बुझ्दाखेरि। अनि भिनाजुले भन्नुभएको जस्तो आमाहरूले चाहिँ बाबुहरूलाई एकदम नियन्त्रणमा राखेको रहेछ क्या, च्याप्पै समाएर खबरदार तँलाई भनेर होइन, त्यो दिन हेर्नु त होइन।
सही हो, सही हो, सही हो,
अनि वैशाखी पुण्य आएपछि, वैशाखी पुण्य अरू बेला भन्न पाउँदैन थियो बाबुहरूले, वैशाखी पुण्य आएपछि चाहिँ डाङ्ग्रे आयो भनेर हाम्रो छोरीचेली हाम्रो बुढीहरूको चाहिँ मुख चाहिँ नलाग्दो रहेछ, अलि लाग्ने बनाइदियो भगवान् पितृहरू भनेर आशीर्वाद माग्थ्यो अरे क्या। यो हो त, त्यसो भन्नुहुन्थ्यो अरे। अस्ति भन्न म हाँस्दा हाँस्दा हाम्रो चाहिँ अब श्रीमतीहरूको मुख लागेन, लौ त अब डाङ्ग्रे आएर चाहिँ छिटो मुख लाग्दियो, लाटो भयो के भयो प्रभु भन्थ्यो अरे क्या बिचरा। त्यसो भन्नुहुन्थ्यो अरे हाम्रो बाबु बाजेहरूले पुर्खाहरूले।
सही हो, सही हो।
अस्ति पनि पूजामा गइयो,
यो कुरामा सत्यता छ है त, यो कुरामा सत्यता छ, हो, हुनसक्छ।
यो कुरामा सत्यता छ होइन।
हो,
अब अर्को कुरा चाहिँ गाउँको रिपोर्टिङ गर्नुपर्दा चाहिँ सबै जसो के घरहरू चाहिँ हाम्रो लगभग लगभग जस्ताको तस्तै नै छ। अब प्रकाश दाईले पनि बिस्तारै त्यहाँ अलिकति अस्ति मिलाएर आउनु भएको छ प्रकाश दाईहरूको घर पनि।
हाम्रो डाँडा गाउँको घरहरू चाहिँ अलिक कम भत्केको छ है, मैले हजुरहरूलाई भनिदिनु पर्दाखेरि होइन।
अपडेट।
अनि मलाई चाहिँ फेरि सानो कुरा के ताजा लाग्छ भने, मलाई अहिले सानो कुरा एउटा छोटो भनिहाल्छु है म। रामदेवी फू हुनुहुन्छ, ल रामदेवी फू चेलीलाई पनि दर्शन गर्नु त सबैले ताली लगाइदिनु है।
फुपू उठ्नुहोस्, एकचोटि उठ्नुहोस् फुपू।
फुपूले मलाई के, हामी फुपूहरू अलिकति मात्रै सिनियर होइन, अनि बाख्रा हेर्न जाँदाखेरि फुपूले मलाई अहिले त वास्तवमा भन्यो भने त सहरमा पो टाढा भयो त होइन, गाउँमा हुँदा त फुपूले होइन, अब हामीलाई फुपू अलि ठुलो, हाम्रो फुपू एकदम सुकरी। यो फुपूले मलाई फुपूको सबैभन्दा याद आउने कुरा चाहिँ के भने, आग्रे खोलामा नुहाउनु जाँदा फुपूले यस्तो ढाड मारिदिनुहुन्थ्यो नि है, कति माया गरे क्या, पहिलेको त्यो माया भन्ने कुरा कति याद आउँछ है तपाईँ हामीलाई होइन। अब अहिले फुपूले अनि मलाई 3-4 वर्ष अगाडि एकचोटि कहाँ भेट्नु भएको थियो पिकनिकमा, यसको यहाँ मैला आएछ भने यस्तो गरिदिनु भयो क्या, त्यतिखेर मलाई त्यहाँको याद आयो क्या हेर्नु है। भनेपछि हाम्रो गाउँको, हाम्रो घरको, हाम्रो यादहरू हाम्रो ताजा नै छन्। त्यसैले अब हाम्रो परिवारको तर्फबाट, दाजुभाइको तर्फबाट चाहिँ छोटो हामी खुसी छौँ, सुखी छौँ। अहिलेसम्म सबैजनालाई मागेर खानु परेको छैन होइन, हामीलाई पितृहरूले आशीर्वाद दिएको छ। हाम्रो यस्तो पारिवारिक जमघट चाहिँ फेरि फेरि पनि गरौँ है। अब ल सबैजना यसलाई चाहिँ हामी रेगुलर गर्ने पनि प्रयास गरौँ।
सहयोग सहयोग।
यसमा जय होस्। हाम्रो काकाको चाहिँ एकदम यसमा चाहिँ ठुलो भूमिका छ। काका धेरै पछि आउनु भएको छ, हुन त ओहोरदोहोर गरिरहनु भएको छ काकाले होइन। अब चाहिँ म सीताराम भिनाजुले नि अलिकति भन्नु चाहनु भएको छ। सीताराम भिनाजु पछि चाहिँ हाम्रो गणेश काकाले चाहिँ पारिवारिक तर्फबाट चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि हामी बेलुकाको खाना खाउँला, मासु भात खाउँला भनौँ न ठेट नेपालीमा। अब अनि साउने सङ्क्रान्ति कति त फेरि भेजिटेरियन पनि भइसकेको छ, भेजिटेरियन हुनु नै पर्छ समयअनुसार, के गर्ने होइन। अब म भिनाजु सीताराम भिनाजुले पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु। ल ताली लाएर भिनाजुलाई पनि ससुरालीको एउटा किस्सा सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you, thank you.
सालीहरूले हुटिङ गर्नु है। अब
आज यो पैँयटारको बस्तीमा हाम्रो श्रद्धेय ससुरा टङ्क गुरुङद्वारा आयोजित यो पारिवारिक भोजमा हामी आउन पायौँ। हाम्रो परिवारको तर्फबाट र यहाँ उपलब्ध सहभागीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले जुन लामो कालखण्डमा हामीलाई बोलाएर यो सबै खालको साउने सङ्क्रान्ति, वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा, दसैँ लगायत यसरी ग्यादरिङ गर्ने जुन मौका पायो, यसमा दुई शब्द राख्ने मौका पाएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। हाम्रो समाजहरू अहिले जुन ठाउँमा जन्मियौँ त्यो ठाउँमा हामी छैनौँ। हामीले हाम्रो संस्कार, संस्कृति, सभ्यता, परिवारहरू बिर्सिँदै गइरहेको परिस्थिति छ। यो बिचमा यसरी ग्यादरिङहरू नगराए मान्छेले मान्छेहरू चिन्न सक्दैनन् र उसको उन्नति, प्रगति, उसको दुःख सुखमा सहभागी हुन पाउँदैन र यो यसरी जुन मौका प्रदान गर्नुभयो यसको लागि आभार व्यक्त गर्दछु। अरू धेरै कुराहरू छैन। म सीताराम गुरुङ, मेरो चाहिँ लगभग लगभग तेस्रो पुस्ता, मेरो चाहिँ बाजेले नै उही दुबे बिहा गरे भएको कारणले मेरो चाहिँ लगभग आधी जति दुबे पहिल्यै नातो पर्थ्यो र पछि मैले श्रीमती 2050 साल फागुन 27 गते बिहा गरिसकेपछि लगभग दुबे चाहिँ सबै सबै नातै पर्छ।
फागुन 27 गते।
अब र विशेष गरी ससुराली खानदानहरू जो हुनुहुन्छ त्यसमा बाँकी रहेका समेटेका दाजुभाइहरू, नातो नालाहरू हुनुहुन्छ होला। मेरो तर्फबाट सबैजनालाई यो बसाइमा शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जय होस्। यहाँहरूले जुन मौका प्रदान गर्नुभयो यसको लागि आभार व्यक्त गर्दछु। धन्यवाद।
Thank you so much.
काकाले ऱ्यापअप गर्नु चाहिँ अब हाम्रो फुपाजुलाई सबैजनाले अघि स्वागत गरे, एकचोटि ताली लाएर भिनाजुलाई, फुपाजुलाई, फुपाजु भिनाजु दुइटै भन्न मिल्छ।
सुभाष भेनाजु, ए फुपाजु।
सुभाष भिनाजुलाई चाहिँ आफ्नो छोटो मन्तव्य दिने को लागि अनुरोध गर्दछु। त्यसपछि हाम्रो काकाहरूले चाहिँ अन्तिम स्टेटमेन्ट दिनुहुन्छ अनि हामी डिनर खाने। बिस्तारै बिस्तारै पानी परे परै छ, रमझम रमाइलै छ।
यहाँ उपस्थित आज टङ्क दाईको विशेष निमन्त्रणामा यहाँ उपस्थित सबै घोण्डे गुरुङहरूलाई चाहिँ मेरो ससुराली हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्ते छ। बागधाराको पानी खानु बोलाउनु भएको थियो, तर आज मैले आकाशधाराको पानी खानु पाएको छु। साह्रो रमाइलो भयो। मैले मात्रै खाएन, मेरो सबै परिवारले पनि आकाशधाराको पानी पिउनु पाएका छौँ, खुसी लागेको छ। जस गुरुङहरू सोझो हुन्छ, भेडा हुन्छ, मलाई साह्रै मनपर्छ। अनि एक कुरो हुन्छ, लागेपछि लागे लागेको हुन्छ।
सही हो।
हुन त म कोलडाँडा तपाईँहरू कति जानुपर्छ जानुभयो, म चाहिँ 7-8 चोटि गइसकेको छु पहिला नै।
7-8 चोटि? आम्मा, ल।
धेरैचोटि गइसकेको छु, त्यो सबै डुलिसकेको छु। म चाहिँ विशेष अनुसन्धानको क्रममा नेपालको सारा भूभागहरूमा डुल्दै जाँदाखेरि चाहिँ यो कोलडाँडाहरूदेखि लिएर तपाईँको त्यो माथि भाते ढिब्रीदेखि लिएर कता कता हुन्छ सबै डुलिसकेको छु म। सबै याद छ मलाई। माथि सिलुखर्कदेखि लिएर पारिपट्टि दुबे सिमरेदेखि लिएर पारिपट्टि तल के अरे पल्लो गाउँ राई गाउँसम्म पनि डुलिसकेको छु म पहिला नै। अनि घरि रुम्जाटारबाट हिँडेको छु, कहिले अर्को तल्लो बाटोबाट हिँडेको छु, पहिला पहिला होइन, अहिले त गएको छैन म पहिला। त्यो क्रममा चाहिँ एकजना गुरुङनीसँग भेट भयो, त्यो मेरैसँग हुनुहुन्छ अहिले चाहिँ।
जीवन सङ्गिनी।
ऊ चाहिँ अहिले मेरो जीवनको साथी बन्नुभयो। र सबै गुरुङहरू मैले देखेँ, तर घोण्डे गुरुङको चाहिँ एउटा खतरा बानी रहेछ। वर्षमा एकचोटि जमघट गर्ने चाहिँ साह्रै राम्रो बानी छ यो। घरि पिकनिकमा बोलाउनुहुन्छ मलाई, घरि कहाँ बोलाउनुहुन्छ। अनि देउसीरी खेल्ने हेऱ्यौँ त, देउसीरी खेलेको हेर्नु पनि लग्यो मलाई, जाउँ हाम्रो दुबेकोलकोहरूले के अरे देउसीरी खेलेको हेर्नु जाउँ भनेर लग्यो मलाई उसले गुरुङले। हेर यस्तो खतरा खेल्दो रहेछ, नदिएसम्म जाँदा जाँदैन रहेछ क्या। अनि फेरि दिँदा पनि कस्तो खालको भने छोरैले नमान्दो खालको रहेछ, भएर उसलाई खुसी हाल्ने खालको। साह्रो रमाइलो लाग्यो त्यो चाहिँ है। र तपाईँहरूले यो आयोजना गर्नुहुन्छ, वर्षमा 2-3 पल्ट यसरी गराउनुहुन्छ, त्यसमा मलाई के अरे जहिले पनि म सहभागी हुन पाएको छु, खुसी लाग्छ। यसैले गर्दा आज तपाईँहरूसँग फेरि पनि बर्सातलाई बागधाराको पानीलाई छोडेर आकाशधाराको पानीसँग तपाईँहरूसँग सहभागी हुन पाएँ। धन्यवाद तपाईँहरूलाई।
Thank you फुपाजु, thank you.
धन्यवाद फुपाजु। ल अब हाम्रो यो सबै ताली लाग्छ, निन्द्रा त लागेको छ नि, खाएपछि निन्द्रा लाग्छ, झमझम पानी परेछ नि।
ल हाम्रो यहाँ ल रामचन्द्र भेनाजुले आफ्नो मन्तव्य दिनुहुन्छ है अब। ल
जारी छ है लु।
ठिक छ, ठिक छ।
म अलि यो माइकमा बोल्न त्यति एक्सपिरियन्स छुइनँ, तर पनि म दुबेमा अलिकति परिचित नै, सबैले माया गर्ने ज्वाइँ हुँ।
सही हो।
अनि धेरै कुराहरू ससुरालीको भाँड बखान गर्नुभन्दा म यति नै भन्न चाहन्छु। धन्यवाद।
Thank you भेनाजु। ल
म चाहिँ एउटा गीत स्थायी गीत मात्रै गर्छु है। भरे खाना खाइसकेपछि जुन चाहिँ गीत, एउटा गीत स्थायी मात्रै म गुनगुनाउँछु होइन। भरे खाना खाइसकेपछि छुट्ने बेलामा यहाँहरू सबैले त गुनगुनाउनु पर्छ क्या, छोटो मात्रै है।
गाउनुपर्छ।
अहिले यसो गर्नु है, तपाईँ सबैले हात यसो गर्नुहोस् ल।
ओके सर, गीतै आएको छैन।
छुट्न मन थिएन, समयले साथ दिएन, छुट्न मन थिएन, समयले साथ दिएन, फेरि फेरि
भेटौँला, फेरि फेरि भेटौँला।
छुट्न मन थिएन, समयले साथ दिएन, छुट्न मन थिएन, समयले साथ दिएन, फेरि फेरि भेटौँला, फेरि फेरि भेटौँला। रोधी घरमा रम्दा रम्दै तारा खसी गएछ, दोहोरीमा जम्दा जम्दै रात ढली गएछ। रोधी घरमा रम्दा रम्दै तारा खसी गएछ, दोहोरीमा जम्दा जम्दै रात ढली गएछ। तैपनि त तिम्रो माया मलाई थोरै थोरै भएछ, तैपनि त तिम्रो माया मलाई थोरै थोरै भएछ। छुट्न मन थिएन, समयले साथ दिएन, छुट्न मन समयले साथ दिएन, फेरि फेरि भेटौँला, फेरि फेरि भेटौँला। प्लिज खाना खाएको सबैले यो गीत गुनगुनाउनु ल।
त्यही भएर छिटै जाने पनि प्रयास गर्नुपर्छ ल। अब काकाले छोटो दुई शब्द राखिदिनुहुन्छ हाम्रो डाँडाटोले घोण्डे परिवारको तर्फबाट। अनि त्यसपछि चाहिँ हामी नाच्ने जति नाचौँ, डिनर खाउँ अनि जाउँ र यस्तै जमघट फेरि फेरि गरौँ भन्दै म चाहिँ बिदा चाहन्छु। काकालाई दुई शब्द भनिदिनु हुन अनुरोध।
सर्वप्रथम नवराज भट्टजीलाई धन्यवाद। यहाँ उपस्थित आज हामी जति जम्मा भयौँ सबैमा साइन अनुसार मेरो नमस्कार, ढोक, आशीर्वाद, एकमुष्ट छोरी ज्वाइँ चेलीबेटी सबैमा मेरो नमस्कार। र जसोतसो हाम्रो भेट हुने मौका हाम्रो भाइ टङ्क गुरुङले जुराइदियो, यो धन्यवादको पात्र टङ्क गुरुङ हुनुहुन्छ। र मरिलानु केही छैन, बाँची बर्ती रहेका छौँ, सबैजना मिलिजुली बस्नुपर्छ। हामीमा थुप्रै प्रतिभाहरू पनि जन्मिसक्नु भएको छ, पछि आउने पुस्ताहरूले पनि धेरै कुराहरूमा प्रगति गर्नुभएको छ। यही नै खुसी लाग्छ, अझै प्रगति भइरहोस्, हामी सबैको उन्नति प्रगति होस् भन्ने कामना गर्छु। र यो कुराहरू भाषण जस्तो गरेर बस्नुभन्दा पनि हामी एउटा ताजकीकरणको लागि भेट भएका छौँ, भेट भयौँ। सबैमा आउने दिनहरूमा पनि हाम्रो यस्तै सदाचार रहिरहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
Thank you so much. टङ्क काकाले बोल्दै हुनुहुन्छ ल।
ल, हाम्रो उद्घोषकज्यू हराउनु भयो, अब माइक्रोफोन मैले लिएँ। सर्वप्रथम आज मैले रेस्पेक्ट गर्नुपर्ने सबैभन्दा सिनियर, सरी म उठेर बोलौँ कि बसेरै बोलौँ भन्नुहोस् है,
तपाईँको इच्छाले ठिक छ।
बसेरै बोलेँ।
हस्
हाम्रो जौलेहरूको कान्छी आमा, हामी सबैको आमा, आदरणीय कान्छी आमा, त्यसपछि हाम्रो राम्री आमा भाउजू, अरू भाउजूहरू दिदीहरू मैले मान्नुपर्ने जति पनि छन् उहाँहरू, अब तपाईँहरू सबैको नाम लिइरहँदा यहाँ समय धेरै जान्छ।
हजुर,
यो भाषण जस्तो भयो हाम्रो पारिवारिक भेटघाटमा यो त एउटा राजनीतिक नेताको भाषण जस्तो हुन लाग्यो, अलिकति खल्लो होला। खैर आज धेरै नाम लिनुपर्ने हाम्रो ज्वाइँहरू हुनुहुन्छ। आजको प्रमुख अतिथि हाम्रो सुभाष लिम्बूजी, कालीमुनि ज्वाइँ, र हाम्रो सीताराम ज्वाइँ, र हाम्रो दिपाको हस्बेन्ड ज्वाइँ, सबैभन्दा सिनियर ज्वाइँ हाम्रो यशोदाको बाबा, अनि ज्वाइँहरू धेरै देख्छु मैले यहाँ। त्यसै गरी छोरीहरू अनि चेलीहरू, अब यहाँ उपस्थित जति पनि मेरो आफन्तहरू, अब गाउँमा तपाईँ हामी कोही पनि रहेनौँ, काठमाडौँ आइपुग्यौँ। अनि गाउँको जस्तै वातावरण त काठमाडौँमा खोजेर पनि पाइँदैन है। गाउँमा बस्दाखेरि तपाईँ हामी नै हो, अर्कै खालको माया ममता थियो।
हो सही हो,
अब काठमाडौँ आएपछि अलिक फरक पर्दो रहेछ, तर अब त्यही गाउँको माया लाग्छ, त्यही ठाउँको माया लाग्छ। मिल्ने भए चाहिँ फर्केर सबैजना जाउँ र त्यही पहिलाकै जस्तो जीवन बिताउँ जस्तो लाग्छ।
हो सही हो, सही हो।
तर अब पकेटो लागेको चराले बेग मारेपछि कोही काठमाडौँ देशको विभिन्न भागमा र विदेशतिर पलायन भएका छन्। काठमाडौँबाट पनि धेरै जसो चाहिँ युकेतिर लागेका छन् अहिले। र मेरो उद्देश्य आज जमघट एउटै मात्रै के थियो भन्दाखेरि हाम्रो डाँडाटोले दाजुभाइहरूलाई घर घरमा भेट्न जाँदाखेरि अलि समय लाग्ने हो, अनि अनुहार पनि अब कतिको घरै चिनिँदैन, अनि फोन नम्बर पनि छैन मसँग। अनि संजोगले के लाग्यो भन्दाखेरि होइन एक ठाउँ भेटघाट गरौँ न हो, कमसेकम खानेपिने भन्ने कुरा त त्यस्तै हो, सधैँ खाइरहेकै हो हामीले होइन, तर एकचोटि अनुहार देखादेख गरौँ कम्तीमा, यत्रो टाढादेखि आइयो यार, कोही पनि भेटेको छैन। प्रकाश भतिजलाई मैले यो कुरा राखेपछि हाम्रो प्रकाश भतिज चाहिँ एकदमै स्मार्ट मान्छे, लु काका गरौँ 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 भनिहाल्नु भयो। अनि हामी दुईजना मिलेर लौ न केसम्म हुनसक्छ गरौँ। हाम्रो नजिकको चाहिँ यति डाँडाटोले दाजुभाइ अनि गैरा गाउँको भनेको पालिमुनिको हाम्रो बहिनी छ अनि ज्वाइँ अनि पँधेराहरूको दुईजना छोरी, दुईजना अझै छुट्यो। विशेष मैले बिर्सन नसक्ने भनेको पँधेराको छोरीहरू हो। मेरो मुटुमा सधैँ खिल जस्तो गाडिएको। उहाँले भन्दै हुनुहुन्छ सुर्ती बेरेर दिएको याद अझै पनि ताजै छ मानसपटमा। र त्यसो त अरूलाई चाहिँ कम होइन है, फेरि कति त अब मेरो दौतेरीहरू यहाँ छैन होइन, अब भर्खर पछिल्लो पुस्ताको हुनुहुन्छ सानसानो, अब उनीहरूसँग मेरो त्यति साँठगाँठ भएन। खैर डाँडा टोलको चाहिँ नि आज हामी अक्सर यहाँ भएकाहरू सकेका जति भेला भएका छौँ र यति नै थियो कि सबैको अनुहार हेर्न पाऊँ होइन, सबैको चाहिँ नि सबैसँग एकखेप भए पनि अनुहार मात्रै देख्न पाए पनि अब कुन दिन अन्तिम हुने हो थाहा छैन नि त होइन। मर्नु अगाडि त बाँचुन्जेल त भेटौँ न हौ, के छ त अनि भनेर कुनै यो कार्य पनि होइन, कसैको बिहा बटुलो केही होइन, मगनी पनि होइन, तैपनि भेटौँ भनेर यस्तो कोसिस गऱ्यौँ। प्रकाशले चाहिँ एउटा वातावरण मिलायो। प्रकाशको भाइको यहाँ रिसोर्ट रहेछ मोहनको, यहीँ चाहिँ आजको साँझ जमघट भयो। हाम्रो पालमुनिको ज्वाइँले भने जस्तो आकाशको पानी खाँदै भए पनि अब भेटौँ, हाम्रो दुःख सुखको कुराहरू राखौँ, सकेसम्म हाम्रो चाहिँ मनसँग मन मिलोस्। अब गाउँघरमा घाँस काटेको बाख्राले बाली खाएको रिसिबीहरू हुन्छ, वल्लो घर पल्लो घर, एउटा मान्छे अर्को मान्छे, त्यो कुराहरू सबै बिर्सेर आग्रह पूर्वाग्रहलाई नराखेर हामी पहिला जस्तै त्यो गाउँमा एउटा अर्ग्यानिक जीवन त्यस्तै फेरि पनि बाँच्न पाऊँ कन्टिन्यू भन्ने मेरो प्रयत्न हो।
सही हो।
र यसो भन्दै म मेरो यो छोटो अभिव्यक्तिलाई अन्त्य गर्न चाहन्छु। भुलचुकमा सुधार दिनुहोला। धन्यवाद है।
Thank you uncle, thank you.
अब हाम्रो यो अन्तिम अन्तिम प्रस्तुति हाम्रो दुईजना चेलीहरूबाट होइन, यो चाहिँ हाम्रो स्पोन्सर गर्नुहुने काकालाई चाहिँ विशेष गरी डेडिकेट गरेर चाहिँ लता दिदी र हाम्रो दिपा दिदीले चाहिँ कौडा नृत्य प्रस्तुत गर्ने रे है। ल कौडा नृत्य चाहिँ सबैजना एकदम यो निकै फेमस नृत्य रहेछ, सबैले ताली लगाएर चाहिँ दिदीहरूलाई हौसला।
ताली है सबैजनाले, ताली ताली।